Viewers, welcome back to another episode of The Reflective Room. आज The Reflective Room मा मेरो साथमा एकजना एकदमै यङ, ड्यासिङ, सुपर यङ भन्दा पनि फरक पर्दैन, a guy who is just in his 30s र उहाँले आफ्नो 30sमा नै यस्तो माइलस्टोन अचिभ गरिसक्नुभयो जसलाई चाहिँ it takes a very very long time for people to achieve. अब हामी चाहिँ प्रायः जसो डक्टर, सर्जन भन्ने बित्तिकै चाहिँ कस्तो खालको इमेज दिमागमा आउँछ होला यो दुईवटा शब्द सुन्ने बित्तिकै? सायद अलिकति कता कता कपालमा ग्रे हेयर आइसकेको हो कि, आँखाको कुना कुनामा अलिक रिङ्कल्सहरू आइसकेको हो कि भन्ने खालको इमेज हामी कतिजनाको सायद हुनसक्छ होला। तर जुन एक्सपिरियन्स उहाँसँग छ र जुन एक्सपोजर उहाँले पाउनु भएको छ, त्यो सबै हेरेर र उहाँको एजसँगै सुन्दाखेरि चाहिँ वाह हो भन्ने कुरा चाहिँ यहाँ सबैजनालाई पक्कै पनि फिल हुन्छ होला। उहाँको बारेमा हेरिराख्दाखेरि, थाहा पाइराख्दाखेरि चाहिँ I got to know उहाँले 35 हुँदाखेरि नै he has done over 5,000 surgeries, which is a very huge number. र उहाँको बारेमा सर्च गर्दाखेरि पनि विभिन्न किसिमका सोसियल मिडियाहरू या भनौँ इन्टरनेट सर्च इन्जिन्सहरूमा खोज्दाखेरि पनि उहाँको बारेमा लेखिएका कुराहरू र उहाँको प्रेजमा लेखिएका कुराहरू पढ्दाखेरि चाहिँ एकदमै खुसी पनि लाग्छ र एकदमै प्राउड पनि फिल हुन्छ, किनभने हाम्रो देश नेपाल जस्तो देशमा चाहिँ we already have doctors like him, जसले गर्दाखेरि चाहिँ हाम्रो देशमा भएका देशवासी मात्र नभइकन इन्टरनेसनली पनि people come here to get his service भन्ने कुराहरू सुन्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। आज मेरो साथमा हुनुहुन्छ डक्टर राजन शाह। उहाँ हुनुहुन्छ गाइनोकोलोजिस्ट र उहाँले चाहिँ स्पेसली उहाँलाई चाहिँ धेरैजनाले चाहिँ ल्याप्रोस्कोपिक सर्जरी गर्नुहुन्छ, इन्फर्टिलिटीसँग चाहिँ उहाँले एकदमै उहाँले नजिकबाट काम गरिराख्नु भएको छ र he is one of the best that we have in our country भन्ने कुरामा चाहिँ कसैले पनि नाइ चाहिँ भन्नुहुन्न होला। And it's such a privilege to be sitting right next to you, doctor. Welcome to the show.
नमस्ते, thank you.
Doctor, यहाँको बारेमा चाहिँ हेरिराख्दाखेरि यहाँको इनिसियल डेजहरू चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ पनि लागेको हो है। हुन त यो हामीले पहिला इन्टरभ्यूमा पनि, प्राइममा पनि यसको बारेमा कुराकानी गरेका थियौँ, तर पनि जब हामी फ्रेसर हुन्छौँ नि, हामी के चाहन्छौँ, एकदमै इक्विप्ड ठाउँमा एकदम एक्सपर्ट्सहरू सँगसँगै होस् ताकि मबाट केही गल्ती भइहाल्यो भने पनि उहाँहरूले मलाई कभर अप गरिदिनुहोस्, सहज होस् भन्ने खालको हामी सबैजनाको एउटा इच्छा हुन्छ नि। तर हजुरको लाइफको इनिसियल डेज, लाइफ भन्दा नि प्रोफेसनल लाइफको इनिसियल डेज चाहिँ यहाँले एकदम दुर्गम ठाउँहरूबाट सुरुवात गर्नुभयो होइन? यो कुरा चाहिँ यहाँको लागि कस्तो तरिकाले बेनिफिसियल रह्यो जस्तो लाग्छ अहिले सम्झिँदाखेरि?
अब हामीले जस्तै अब छात्रवृत्तिमा एमडी गरिसकेपछि अब 2 वर्ष हामीले करारमा सेवा पुर्याउनु पर्ने हुन्छ। त्यो कम्पलसरी बोन्ड हुन्छ, गभर्मेन्टको बोन्ड हुन्छ। त्यस क्रममा मैले सुदूरपश्चिमको डडेलधुरामा मलाई पठाइयो। अब मेरो घर पूर्वमा भए पनि अब सुदूरपश्चिममा अब सेवा दिने क्रममा अब त्यहाँ पठाइयो। सुरुमा अब यतातिरको मान्छे उतातिर जान पक्कै पनि इच्छा त थिएन, तर अब त्यहाँ डक्टर नभएको हुनाले हामीलाई अब त्यहाँ जानुपर्ने भनेर अब आइसकेपछि अब हामी चारजना डक्टरका टोली टिम थियौँ, हामी सबैजना त्यहाँ गयौँ र त्यहाँ पुग्दाखेरि डडेलधुरा टिम हस्पिटल अहिले सङ्घको अस्पताल हो र त्यहाँ पुग्दाखेरि सेवाहरू खासै विस्तार भएको थिएन। महिनाको सिजेरियन पनि सेक्सन हेर्दाखेरि जुन बच्चा पाउने शल्यक्रिया हुन्छ, महिनाको जम्मा चारवटा भएको थियो, म जानुभन्दा एक महिना अगाडिको कुरा हो। त्यसपछि त्यहाँको जनताहरूलाई पनि, त्यहाँका जुन वासीहरूलाई पनि त्यो हस्पिटलप्रति अलिक नेगेटिभ धारणा, अब यो हस्पिटलमा अलि राम्रो केयर हुँदैन, विशिष्ट सेवाहरू छैन, हामी धनगढी नै जानुपर्छ भन्ने सोच थियो। त्यस पश्चात त्यहाँ पुग्दाखेरि च्यालेन्जेस एकदमै धेरै थियो। अब हामीले त पहिला यहाँ सेवा दिन सकिन्छ भनेर प्रुभ गर्नुपर्ने थियो। त्यसपछि त्यो सेवालाई पनि अब राम्रो सेवा, यो हामीले जस्ट त्यो रिफरल सेन्टर नभइकन, जस्तै के हुन्छ भन्दाखेरि बिरामी यो हस्पिटलमा आउने र रोग पत्ता लगाउने र धेरै ठुलो रोग या केही रोग पत्ता लागिसकेपछि ठुलो ठाउँ जाने, त्यो सेन्टर रिफरल सेन्टर मात्र भएको थियो। र त्यसपछि हामीले बिस्तारै त्यहाँ सेवा दिन थालिसकेपछि मान्छेलाई नर्मल डेलिभरीदेखि लिएर सिजेरियन सेक्सनदेखि लिएर हामीले पाठेघरका शल्यक्रियाहरू सुरु गऱ्यौँ। सुरु गर्दै गइसकेपछि आफ्टर 6 टु 7 मन्थ्समा हामीले त्यहाँ वरिपरिका छवटा जिल्ला छन्, छवटा जिल्लाको एउटा मिड पोइन्ट भनेको डडेलधुरा हो र त्यसपछि त्यहाँबाट तल सर्ने भनेको धनगढी हो। सो हामीले सिक्स पोइन्ट्सको सिक्स जिल्लाहरूको हामीले कन्फिडेन्स गेन गर्न सक्यौँ। र त्यहाँ गइसकेपछि अब म मेरो पहिलादेखिकै सोच थियो कि अब ल्याप्रोस्कोपिक सर्जरी जसरी पनि गर्नुपर्छ, फ्युचर भनेकै ल्याप्रोस्कोपिक सर्जरी हो।
किनभने त्यसका एडभान्टेजहरू न्युमरस छन् र त्यहाँ त्यो सेवा सुरु गर्नु एकदमै गाह्रो थियो, किनभने पहिला त हामीसँग त्यो इन्स्ट्रुमेन्टै थिएन, हामीसँग त्यो टेक्नोलोजी थिएन, हामीसँग त्यो क्यामेरा, मोनिटर, इक्विपमेन्ट्स केही पनि थिएन। तर मैले त्यहाँ 18 महिना बसेँ। सुरुको 9 महिना हामीले त्यो सामान कसरी जोड्ने, मन्त्रालयमा चिठी लेख्नुपर्ने, त्यहाँबाट सामानको लागि हामीले पुरै हामीले मेसुदेखि लिएर हामीले मन्त्रालयसम्म कुरा गऱ्यौँ र त्यसको हामीले लगभग 1 वर्ष मिहिनेत गरिसकेपछि बल्ल हामीले त्यो सामान लिएर आयौँ। अब सामान ल्याइसकेपछि हामीसँग अब ट्रेन्ड म्यान पावर, अब इक्विपमेन्ट्स आयो, त्यसपछि हामीले सँगसँगै म्यान पावरहरूलाई पनि ट्रेन्ड गऱ्यौँ। म आफै पनि ट्रेन भएँ र हामीले बेसिक ल्याप्रोस्कोपिक सर्जरी सुरु गऱ्यौँ। सुदूरपश्चिममै यो सुरु गर्न पाउँदाखेरि अब मान्छेले एउटा रिभोल्युसन भनौँ न हामीले सुदूरपश्चिमको लागि, किनभने त्यतिखेर धनगढीमा पनि दुर्बिन गाइनेकोलोजिकल ल्याप्रोस्कोपिक सर्जरी हुँदैन थियो। त्यस बेला हामीले अलि पर डडेलधुरामा ल्याप्रोस्कोपिक सर्जरी सुरु गऱ्यौँ र त्यहाँका मान्छेहरूले सेवा लिन सुरु गरिसकेपछि सुरुमा त बुझाउनै गाह्रो भयो ल्याप्रोस्कोपिक सर्जरी के हो, र पछिका दिनहरूमा इभन धनगढीबाट मान्छेहरू उल्टो माथिको बाटो चढेर, हाइस चढेर, 6 घन्टाको बाटो चढेर डडेलधुरामा शल्यक्रिया गराएर अनि फेरि धनगढी फर्किने वातावरण बनेको थियो।
यो कुरा चाहिँ मैले हजुरसँग आजभन्दा हामी 4 वर्ष अगाडिको इन्टरभ्यूमा फेरि जोडेँ डाक्टर। त्यो समयमा पनि भन्ने हो र अहिले पनि कुरा गर्ने हो भने कतिजना मान्छेहरूलाई त्यसरी दूरबिनको मार्फतबाट पनि शल्यक्रिया हुन्छ भन्ने कुराहरू, यो जुन ल्याप्रोस्कोपिक सर्जरीको जुन एउटा कन्सेप्ट छ नि, हजुरसँग अघि भर्खर पनि कुरा हुँदै थियो, यति साना सामग्रीहरू हुन्छन् र तिनवटा मात्र प्वाल बनाएर पाठेघरको पनि फाइब्रोइड पनि झिकिरहेको हुन्छौँ, पलाएको मासु झिकिरहेको, सिस्टको अपरेसन गरिरहेको भन्ने हरेक किसिमको कुरा गरेर हुन्छ। त्यो सम्भव कसरी छ भन्ने खालको कुराहरू गरेर हुन्छन्। जस्तो मैले हजुरकै पनि सामाजिक सञ्जालबाट पनि देखिरहेको थिएँ कि हजुरले 25 सेन्टिमिटर भन्नुभयो क्यारे, त्यति जतिको मासु, पेटमा पलाएको मासु चाहिँ हजुरले ल्याप्रोस्कोपिक तरिकाले चाहिँ यहाँले निकालेर ट्रेमा राखेर देखाउनु भएको थियो। यो कुराको चाहिँ अझै पनि जनमानसमा कस्तो किसिमको चाहिँ एउटा विचारधारणा छ? अब चाहिँ सहज भइसकेको छ कि, बुझ्न थालिसक्नु भएको छ कि, कस्तो छ होला अहिलेको वातावरण चाहिँ?
अब अहिले त विगत 5 वर्षदेखि म काठमाडौँमा कार्यरत छु। र काठमाडौँमा पहिलाको हामीले कन्टेक्स्ट हेर्दाखेरि आजभन्दा 5 इयर्सभन्दा अहिले सिनेरियो चेन्ज छ। काठमाडौँका मान्छेहरू, इभन पढे लेखेका मान्छेहरू, अब सबैको हातमा आजभोलि मोबाइल हुन्छ, अब सबैको हातमा इन्टरनेट हुन्छ, त्यसको माध्यमबाट उनीहरूले आफै पनि रिसर्च गरेका हुन्छन्। सो मैले काठमाडौँमा काम गरेको लगभग 5 वर्ष भइसक्यो र 5 वर्षमा सिनेरियो अहिले धेरै नै चेन्ज भइसकेको छ। पहिले मान्छेहरूले ल्याप्रोस्कोपिक सर्जरी भनेपछि पटक्कै सुनेकै थिएन, अहिले कमसेकम उनीहरूले सुनेका छन् ल्याप्रोस्कोपिक सर्जरी के हो भनेर, आफैले पनि सर्च गर्न थालेछन्। सबै मान्छेसँग आजभोलि मोबाइलको एसेस हुन्छ, इन्टरनेट पनि हुन्छ। सो सबैजनाले ल्याप्रोस्कोपिक सर्जरी राम्रो कि पेट चिरेर ओपन सर्जरी राम्रो भनेर आफै पनि च्याट जिपिटीसँगै कुरा गर्छन्, गुगलमा सर्च गर्छन्। त्यही भएर अहिले हामीलाई जुन पहिला बुझाउनलाई एकदमै गाह्रो हुन्थ्यो, त्यो अहिले गाह्रो छैन। हामीले बिरामीलाई तपाईँको यत्रो ठुलो फाइब्रोइड छ, यत्रो ठुलो सिस्ट छ, यो सिस्ट भए पनि हामीले 3वटा प्वालबाट गर्न सक्छौँ भनेर बुझाउँदाखेरि they are more convinced, but still त्यसरी कसरी सम्भव छ भनेर तिनीहरूले क्वेसन सोधिरहेको हुन्छन्। अब हामीले यति ठुलो फाइब्रोइड भए पनि हामीले के गर्छौँ भनेपछि 3वटा प्वाल पार्छौँ र त्यही प्वालको माध्यमबाट हामीले शल्यक्रिया गर्छौँ र टिस्यु ठुलो भएको खण्डमा हामीले एउटा अत्याधुनिक हामीसँग मोर्सलेसन डिभाइस हुन्छ, हामीले मोर्सलेसन ब्याग युज गर्छौँ। त्यो ब्यागभित्र त्यो फाइब्रोइड्सहरू राख्छौँ र फाइब्रोइड्सहरूलाई त्यो मोर्सलेसन गरेर हामीले त्यसबाट निकालेका हुन्छौँ। सो पेसेन्टलाई त्यो कटहरू, स्कारहरू के पनि हुँदैन र रिकभरी एकदमै फास्ट हुन्छ। अब त्यही भएर ल्याप्रोस्कोपिक सर्जरी मान्छेको अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि बेस्ट भनौँ न, अब उहाँहरूले रोज्न सक्ने अप्सनहरूमध्ये one of the best option नै भएको छ। अब ओपन सर्जरीहरू विगतको तुलनामा हेर्दाखेरि एकदमै कम हुँदै गइरहेको छ। लास्ट 5 इयर्समा हामीले त्यतिखेर कुरा गर्दाखेरि काठमाडौँमै laparoscopic surgery, fine laparoscopic, advance laparoscopic surgery गर्ने मान्छे एकदमै कम थिए। तर अहिले हेर्दाखेरि there are numerous hospitals providing one of the good best laparoscopic surgeries. Even outside the valley पनि हेर्दाखेरि पूर्वमादेखि लिएर विराटनगरदेखि लिएर इभन इलामसम्म ल्याप्रोस्कोपिक सर्जरी छ, उतातिर कर्णाली, राप्ती सबैतिर ल्याप्रोस्कोपिक सर्जरीहरू फस्टिएका छन् र बिरामीहरूले ट्रस्ट गर्न थालेका छन्। र अहिलेको यो सेवा भनेको इभन फ्युचरमा यो अझ पनि धेरै हुनेछ र कुनै दिन यस्तो आउनेछ जुन दिन ओपन सर्जरिज भनेको एकदमै 90%, more than 90% surgery laparoscopy हुनेछ र less than 10% surgery open surgeries हुनेछ इन महिला रोग सम्बन्धी, महिलाहरूको रोगहरू सम्बन्धीको विषयमा।
डाक्टर, फेरि कस्तो पनि लाग्छ भने कि अब जस्तो ल्याप्रोस्कोपिक सर्जरीमा तिनवटा प्वाल मात्र भए तापनि शरीरभित्र हुने जुन एउटा अपरेसन, जुन एउटा अब त्यत्रो ठुलो फाइब्रोइड भनौँ या सिस्ट निकाल्ने कुराहरू भनेको त्यो त शरीरभित्र त एक किसिमको त्यसले स्कार त छोड्छ नै होला नि, होइन? अब हामीले यो चाहिँ एउटा मैले एकदमै जेन्युन कमेन्ट्सहरू देख्दै थिएँ कि यस्तै सम्बन्धित भिडियोजहरूमा सायद बाहिर देखिने घाउ चाहिँ सानो भए तापनि शरीरभित्र जुन एक किसिमको त्यसले एउटा स्कार छोड्छ, त्यसको चाहिँ कस्तो असर हुन्छ, के हुन्छ भन्ने खालको कि?
अब हामीले ओपन सर्जरी गर्दाखेरि हामीले पेट ठुलो काटेका हुन्छौँ, 10देखि 15 सेन्टिमिटर, 20 सेन्टिमिटरसम्म नि काटेका हुन्छौँ। काटिसकेपछि हामीले त्यहाँ मुनिको छाला, छाला मुनिको बोसो, बोसो मुनिको रेक्टस, रेक्टस पछि पेरिटोनियम हुन्छ, त्यसपछि बल्ल हामी अपरेसन गर्ने ठाउँमा पुग्छौँ। यो सबै काटेर छुट्याएर हामीले बल्ल सर्जरी गर्ने ठाउँमा पुग्छौँ। तर हामीले ल्याप्रोस्कोपिक सर्जरी गर्दाखेरि ससाना प्वाल 1 सेन्टिमिटर र हाफ सेन्टिमिटरको प्वालको माध्यमबाट डाइरेक्ट हामी अपरेसन गर्ने ठाउँमा पुग्छौँ। सो हामीले त्यति काट्नु परेन, त्यति सिलाउनु परेन। सो त्यसको पेन पनि कम हुने भयो, त्यस कारण हुने ब्लड लस पनि कम हुने भयो र पेसेन्टको रिकभरी पनि फास्ट हुने भयो। त्यस पश्चात हामी जब भित्र गइसकेपछि हामीले पाठेघरको अपरेसन गर्नुपर्ने केसमा वा डिम्बाशयको अन्डाको सिस्ट निकाल्नुपर्ने केसमा अपरेसनको जुन बेसिक कन्सेप्ट हुन्छ त्यो सेम हुन्छ। हामीले ल्याप्रोस्कोपीमा गर्दाखेरि पनि ओपनमा गर्दाखेरि पनि हाम्रो जुन एउटा बेसिक भित्रको जुन अङ्गहरू त सेम हुन्छ। सो अपरेसन गर्ने टेक्निक पनि सेम हुन्छ। तर के फरक हुन्छ भने ओपन सर्जरीमा हामीले टिस्युहरूलाई रिट्र्याक्ट गरेका हुन्छौँ, हातले तानेका हुन्छौँ, त्यसपछि काटेका हुन्छौँ, अनि त्यसपछि बाँधेका हुन्छौँ, सुचरिङहरू सबै गरेका हुन्छौँ। ल्याप्रोस्कोपिक सर्जरिजको एडभान्टेज के छ भने हामीले एडभान्स इन्स्ट्रुमेन्टहरू युज गर्छौँ। जस्तै हामीले हार्मोनिक युज गरेर हुन्छौँ फर टिस्यु डाइसेक्सन। त्यसपछि हामीले लाइगास्योरहरू युज गरेका हुन्छौँ। तिनीहरू भनेको हामीले काट्ने र सिलाउने त्यो कुराहरू हामीले मसिनका माध्यमबाट युज गरेका हुन्छौँ। एडभान्स इलेक्ट्रोसर्जिकल युनिटहरू हुन्छ, जस कारणले गर्दाखेरि हामीले काट्दाखेरि टिस्यु ट्रमा भनिन्छ कि जुन वरिपरिको छेउछाउको टिस्युहरूलाई कतिको हामीले ट्रमा गरिरहेछौँ। जस्तै हामीले काट्ने, क्ल्याम्प गर्ने अनि गर्दाखेरि मोर टिस्यु ट्रमा हुन्छ। हात पुलअप पनि बढी गर्नुपर्ने हुन्छ, 4-5वटा औँला हुन्छ, 2जना 3जना मिलेर गरेका हुन्छन्। ल्याप्रोस्कोपिक सर्जरीहरू 0.5 सेन्टिमिटर भएको हुनाले टिस्यु ट्रमा, वरिपरिको टिस्युको ट्रमाहरूलाई एकदमै कम हुन्छ। हामीले त्यो लाइगास्योर हार्मोनिकको माध्यमबाट डाइसेक्सन गर्दाखेरि फाइन डाइसेक्सन हुन्छ, जुन करेन्टको जुन एनर्जी स्प्रेड हुन्छ त्यो पनि मिनिमम हुन्छ। र त्यसपछि हामीले इन्डोसुचरिङ गर्छौँ। त्यसैले टिस्यु ह्यान्डलिङ जुन हुन्छ नि, हामीले अङ्गहरूलाई कतिको म्यानुपुलेट गरेका छौँ। र यो सबै हामीले सर्जरी गर्दाखेरि एउटा क्लोज्ड स्पेस हुन्छ, किनभने पोट मात्र गएको हुन्छ, त्यही भएर इन्फेक्सन हुने चान्सेस, घाउ पाक्ने चान्सेसहरू एकदमै मिनिमल हुन्छ। अब एक्सपर्ट ह्यान्डमा, अब जसले न्युमरस ल्याप्रोस्कोपिक सर्जरी गरिसकेको छ भने ल्याप्रोस्कोपिक सर्जरीमा ब्लिडिङ पनि कम हुन्छ, किनभने हामीलेसँग एडभान्स इन्स्ट्रुमेन्ट हुन्छ, हामीले सर्जरी पनि फाइन गर्न सकेका हुन्छौँ। हाम्रो भिजन जुन हुँदाखेरि आँखाले हेर्ने र ल्याप्रोस्कोपीले हेर्दाखेरि भिजनमै फरक पर्छ। हामीले 4K रिजोल्युसनमा हेर्छौँ, म्याग्निफाइड इमेज हुन्छ। जस्तै हामीले इमेजलाई कति ठुलो हेर्ने, 4x, 2x, 6x, कति जुम गरेर हेर्ने, कति नजिकबाट हेर्ने, रक्तकोशिकाहरू पनि फाइन देखिन्छ। सो यो सबै कुरा हेर्दाखेरि ल्याप्रोस्कोपिक सर्जरीमा गर्दाखेरि एकदमै कन्फिडेन्सै अर्को हुन्छ। र हामीले माथिबाट चिरेर हेर्दाखेरि माथिबाट भ्यू हुन्छ। हामीले बिरामी सुतिसकेपछि हाम्रो भिजन भनेपछि आँखाबाट पेसेन्टको माथितिर हुन्छ, हामीले पछाडितिर हेर्दाखेरि फेरि यसरी तानेर मुनि गएर हेर्नुपर्ने हुन्छ। सो ल्याप्रोस्कोपिक सर्जरीमा के हुन्छ भने हामीसँग भित्र क्यामेरा हुन्छ, हामीसँग क्यामेरा रोटेटेड हुन्छ, त्यस क्यामेरा पनि इन्क्लाइन्ड हुन्छ। भनेपछि हामीले 30 डिग्री यसरी हेरेर पनि यसरी यताको हेर्न सक्छौँ। र हामीले आजको डेटमा युज गर्ने क्यामेरा सिस्टम भनेको 3D 4K Karl Storz ICG Rubina हो। त्यो आजको डेटमा नेपालको मात्र नभइकन विश्वकै one of the finest advance instrument हो। र त्यसबाट शल्यक्रिया गर्दाखेरि जुन डेप्थ पर्सेप्सन पनि हुन्छ नि, त्यो पनि एकदमै फाइन हुन्छ। हामीले रियल सिनेरियोमा सर्जरी गरेको जस्तो हुन्छ। त्यही भएर ल्याप्रोस्कोपिक सर्जरी गर्दाखेरि बिरामीलाई हामीले अलमोस्ट 10 टाइम्स बेटर आउटकम दिन सक्छौँ।
त्यस्तो नि हुन्छ है। कस्तो मलाई चाहिँ अब हजुरले भन्नु हुँदाखेरि मैले ठ्याक्क मेरो आफ्नो सिएससँग कम्पेयर गरेँ कि, किनभने अपरेसन गर्दा के गरिन्छ, ठुलो काटिन्छ अनि उहाँहरूले पनि अब त्यो काटेको पार्टलाई पनि तान्नुहुन्छ र एक किसिमको त्यो एउटा प्रोसिजरले गर्दाखेरि पनि हजुरले भन्नुभएको छ टिस्यु ट्रमा भन्ने कुरा एकदमै ट्रु लाग्यो मलाई। अब जुन कुरालाई चाहिँ सानो मात्र प्वाल बनाएर सानो घाउबाट सजिलो गरी गर्न सकिन्छ, ठुलो घाउ बनाएर त्यो घाउ निको हुन, त्यो घाउ हिल हुन, त्यो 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 प्रोसेस सम्झिँदाखेरि हो एकदमै जेन्युन पनि लाग्यो मलाई। ल्याप्रोस्कोपिक सर्जरीको जुन रिकभरीको कुराहरू गर्नुभयो, किनभने अझै सुरुदेखि भनिराख्नु भएको कुरा चाहिँ मलाई याद छ, रिकभरी छिटो हुने, कति पेसेन्ट त हजुरहरूको 12 घन्टा 24 घन्टामा नै डिस्चार्ज भएर जानुहुन्छ भन्ने खालको कुराहरू पनि यहाँले मेन्सन गर्नुभएको छ त्यो बेला, मलाई अझै पनि याद छ होइन। अब यो सबै कुराहरू गरिराख्दाखेरि अब हजुरले if I'm mistaken दिनको 15वटासम्म पनि सर्जरी गर्नुभएको छ होइन र? किनभने त्यो भनेको त धेरै नै ठुलो कुरा हो डक्टर, हामीले हेर्दाखेरि, किनभने एउटा सर्जरीलाई हजुरलाई 1 घन्टा मात्र लाग्छ भने पनि हजुरलाई 15 घन्टा हजुरले ओटीमा कसैको जीवनलाई चाहिँ बचाउने मात्रै काम गरिराख्नु भएको छ होइन। यो सबै कुराहरू गरिराख्दाखेरि चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ महिलाहरू सम्बन्धित होइन, महिला स्त्रीहरूसँग सम्बन्धित कस्ता खालका समस्याहरू चाहिँ बढी आइरहेका छन्, योलाई चाहिँ मैले एकदमै सुरुवातबाटै कुरा गर्न चाहेँ है। अब जस्तो अहिलेको कुरा गर्ने हो भने यो समयमा अविवाहित बच्चाहरू, बालबालिकाहरू नै भनौँ न होइन, सानो बालबालिकाबाट सुरु गरी यो जुन महिनावारी हुने, पहिलाको तुलनामा आजकलको बालिकाहरूमा छिटै महिनावारी हुने या भनौँ छिट्टै उहाँहरू चाहिँ अलिकति किशोरी जस्तो देखिने भन्ने खालको कुराहरू पनि धेरै नै आइरहेको हुन्छ। एज अ डक्टर हजुरले यो कुरालाई चाहिँ कसरी एउटा व्याख्या गरिदिनुहुन्छ होला?
अब पहिलाको तुलनामा अहिले हेर्दाखेरि अब मान्छेको लाइफस्टाइल नै चेन्ज भइसकेको छ। जुन डेभलपमेन्टल माइलस्टोन हुन्छ त्यो पनि ड्रास्टिकली चेन्ज भएको छ, न्युट्रिसन पनि चेन्ज भएको छ, जेनेटिक्स पनि चेन्ज भएको छ। सो अब पहिला जुन एउटा ओबेसिटीकै हामी हेरौँ न है, पहिलाको खानपिन र अहिलेको खानपिनमा धेरै फरक छ। र अर्को कुरा भनेपछि स्पोर्ट्स र एक्टिभिटिज एकदमै कम छ। हाम्रो पालामा के हुन्थ्यो भन्दाखेरि मान्छेले बेलुका हुने बित्तिकै बाहिर खेल्न जान्थ्यो, साथीहरू भयो, घाम ढल्यो कि अब सबैजना भेला हुने, खेल्ने। अहिले के छ भनेपछि सबैजना इन्डोरै हुन्छन्। इभन झन् मेट्रो सिटिजहरूमा हेर्ने भनेपछि अब ठुलो मान्छेको त साथी हुँदैन, बच्चाको पनि साथी हुँदैन। अब उनीहरू मोबाइल नै चलाएर बसेका हुन्छन्। अनि न्युट्रिसन पनि हेर्दाखेरि अब सबै प्याक्ड फुडहरू नै खाएका हुन्छन्, सबै क्यान फुडहरू खाएका हुन्छन्, अर्ग्यानिक खानेकुराहरू एकदमै कमी हुन्छ। त्यसमा पनि अब कार्बोहाइड्रेटको इन्टेक पहिलाको तुलनामा एकदमै धेरै छ। अब त्यसमा पनि प्रोसेस्ड फुडहरू पनि सबैजनाले अब पेरेन्ट्सदेखि लिएर बच्चाहरू सबैजना अब प्रोसेस फुड खान थालेछन्। अब जङ्क फुडहरू त्यतिकै बाहिर खान्छन्। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि जुन शरीरको मेटाबोलिजम हुन्छ त्यो स्लो हुँदै गएको जान्छ, जसले गर्दाखेरि ओबेसिटी बढ्छ। र ओबेसिटी बढ्यो भने डिफ्रेन्ट किसिमको हर्मोनल चेन्जेसहरू आउन थाल्छ। जस्तै अहिले नै हामीले हेऱ्यौँ भने इभेनको टिनेजरहरू, यङ एजका मान्छेहरूको हामीले ओबेसिटीको रेट कम्पेयर गऱ्यो भने पहिलाको भन्दा एकदमै धेरै बढेको छ। उनीहरूको पहिलाको एभरेज वेट हेर्दाखेरि र अहिलेको एउटा 12 वर्ष 13 वर्षको एभरेज वेट हेर्दाखेरि धेरै नै फरक छ। अब त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि शरीरले जुन पुऱ्याउनु पर्ने हर्मोनको लेभलहरू डिफिसियन्सी हुन्छ, जसले गर्दाखेरि पिसिओएस, पिसिओओडी, आजभोलि पिएमओएस भनेर चिनिन्छ। सो त्यसले गर्दाखेरि पनि हर्मोनहरू इम्ब्यालेन्स हुने, इभन थाइरोइड डिसअर्डरहरू पनि अर्ली देखिने, त्यसले गर्दाखेरि पनि महिनावारीमा एकदमै समस्याहरू, गडबडीहरू आजभोलि देखिन्छ।
डाक्टर, खासमा यो आजकल पिसिओएस हजुरले भन्नुभएको छ, पिएमओएस, यो एकदमै सजिलो गरी सुनिने शब्दहरूमा पनि पर्छन् कि यो खासमा हो कि कस्तो हो, कसरी हुन्छ, कसलाई हुन्छ भन्ने कसरी हामी निर्धारण गर्न सक्छौँ होला?
जस्तै मेरो ओपिडीमा हामीले हेर्दाखेरि यङ फिमेलहरू पनि आउनुहुन्छ, कोही मान्छे अनम्यारिड पनि आउनुहुन्छ, इभन म्यारिड पनि आउनुहुन्छ। र उहाँहरूको के हुन्छ भनेपछि एउटा भिडियो एक्सरे गराउनु भएको हुन्छ, त्यसमा पिसिओएस, सजेस्टिभ अफ पिसिओएस भनेर तल लेखेको हुन्छ र उहाँहरूले मेरो सिस्ट पलायो भनेर आत्तिँदै आउनुहुन्छ। अब पिसिओएस भनेको यो भनेको एक किसिमको हर्मोनल, इन्डोक्राइन हर्मोनल सिस्ट हो, जसमा के हुन्छ भन्दाखेरि बिरामीहरूलाई महिनावारीमा गडबडी, महिनावारी ढिलो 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 हुने, जस्तै महिनावारी समयमा नभइदिने, 2 महिना 3 महिनामा पनि महिनावारी हुने, अनि कतिपय मान्छेहरूमा ओबेसिटी बढ्दै जाने, कतिमा मेल प्याटर्न हेयर ग्रोथ देखिने, जस्तै जुङ्गाहरू देखिने, यतातिर पनि हेयरहरू आउने, इभन छातीमा, पेटहरूमा एक्सेसिभ मेल प्याटर्न हेयरहरू देखिने। अब अनि कसै मान्छेको एक्नीहरू, पिम्पल्सहरू पनि एकदमै धेरै हुन्छ। सबै सिम्टम्स सबैलाई हुँदैन, तर यो सिम्टम्सहरू लिएर आउनुहुन्छ। अब प्रायः यङ एज छ भने हामीले त्यसलाई सिम्टोमेटिकली म्यानेज गर्छौँ। जस्तै एकदमै मेल प्याटर्न हेयर छ भने हामीले त्यो हेयरलाई एड्रेस गर्छौँ, ओबेसिटी छ भने ओबेसिटीलाई एड्रेस गर्छौँ। तर बिहे भइसकेपछि यस्तो समस्या छ, महिनावारी नै 3 महिना, 4 महिना, 5 महिनामा, कहिलेकाहीँ त 9 महिना, 1 वर्षसम्म पनि महिनावारी नभइदिने त्यस्तो छ भने त अभियसली बच्चा पाउन गाह्रो हुन्छ। सो त्यतिखेर हामीले एग्रेसिभली ट्रिटमेन्ट गर्नु परेको हुन्छ। हामीले शरीरको हर्मोनहरूलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ, किनभने सँगसँगै हामीले महिनावारी गराउनु पऱ्यो। महिनावारी भयो भने बल्ल ओभुलेसन हुन्छ र ओभुलेसन भयो भने बल्ल बच्चा बस्छ। सो यो कुराहरू एकदमै कमन भइसकेको छ र यो कम हुनुको एउटा मेजर फ्याक्टर भनेको मैले अघि पनि भने, एउटा लाइफस्टाइल एकदमै चेन्ज भइसकेको छ र अर्को कुरा भनेको डाइट भइसकेको छ। सो सबै पेसेन्टलाई मैले के भन्छु भन्दाखेरि हामीले मेडिसिन दिएर यसलाई क्योर गर्न सकिने होइन, यसलाई हामीले कन्ट्रोल गर्न सक्ने हो। जस्तै मान्छेलाई सुगर भयो भने उसले सुगरको मेडिसिन लिन्छ, इन्सुलिन लिन्छ, तर इन्सुलिनको डोज बढाउने घटाउने भनेको उसको डाइट कस्तो छ र उसको लाइफस्टाइल कस्तो छ, उसले फिजिकल एक्टिभिटी कतिको गरिरहेछ, उसले वेट लस कतिको गर्न सकिरहेछ, त्यसअनुसार यो हाम्रो डायबिटिकको रोगको मेडिसिनहरू पनि, इन्सुलिनको डोज पनि त्यसरी नै एडजस्ट हुन्छ। त्यसै गरी पिसिओएस, पिएमओएसमा पनि पेसेन्टको महिनावारी कति फ्रिक्वेन्टली गराउने, हामीले के मेडिसिन दिन्छौँ जसले हर्मोनहरूलाई कन्ट्रोल गर्छ, तर मेन कुरा भनेको उहाँले एक्सर्साइज कति मिनट गर्न सक्नुहुन्छ, उहाँले आफ्नो शरीरलाई दिनको कति मिनट दिन सक्नुहुन्छ। सो मैले प्रायः 45 minutes at least 5 days in a week हजुरले एक्सर्साइज गर्नु पऱ्यो। त्यो पनि अब एक्सर्साइज धेरै मान्छेले भन्नुहुन्छ म दिनभरि पसलमै बस्छु, पसलमै एक्सर्साइज गरिरहेको हुन्छु, पसलमै हिडडुल गर्नु परिरहेको हुन्छ, तर त्यो एक्सर्साइज काउन्ट हुँदैन। एक्सर्साइज भनेपछि हजुरको एटलिस्ट फिजिकल पसिना आउनु पऱ्यो, अलिकति मुटुको चाल 100भन्दा माथि हुनु पऱ्यो, हजुरले कार्डियो गर्नु पऱ्यो, पसिना पसिना हुनु पऱ्यो, त्यस्तोलाई हामीले हजुरले क्यालोरी बर्न गर्नु पऱ्यो। सो एउटा त्यो भयो। अर्को जङ्क फुड खानु भएन, हजुरले प्रोसेस फुड खानु भएन, सकेसम्म रेड मिटहरू अलिकति एभोइड गरेको राम्रो। अनि हजुरले हेल्दी न्युट्रिसियस भेजिटेबल्सहरू, फ्रुट्सहरू खानु भने, हाई फाइबर डाइट लिनुभयो भने त्यसले पनि पिसिओएसलाई कन्ट्रोल गर्छ, प्लस हामीले दिएको मेडिसिनले गर्छ। र त्यसपछि पनि यदि कन्सिभ गर्न गाह्रो भयो भने हामीले ओभुलेसन इन्डक्सन औषधिहरू युज गर्छौँ र त्यस मार्फतबाट हामीले बच्चा बनाउने प्रयास गर्छौँ।
यो कुरा चाहिँ हल्का इन्फर्टिलिटीतिर पनि अलिकति इन्क्लाइन भइहालेको भएर इन्फर्टिलिटीतिर पनि म अलिकति ढल्किएँ है डक्टर। जस्तो अहिलेको कुरा गर्ने हो भने lot of youngsters are struggling with conceiving कि धेरैजनालाई चाहिँ प्रेग्नेन्ट हुन नै समस्या भइरहेको अहिलेको ट्रेन्ड छ। अब हामी पहिला म करियर सेट गर्छु या जब सेट गर्छु, यो गर्छु, अनि त्यसपछि चाहिँ बेबी प्लान गर्छु भन्ने हामी कतिजनाको प्लान भइरहेको हुन्छ होइन। यो कि उमेरले मात्रै इन्फर्टिलिटी इस्यु हुन्छ कि कस्ता कस्ता कारणहरूले चाहिँ हामी इन्फर्टाइल हुन्छौँ? अनि इन्फर्टिलिटी भन्ने बित्तिकै के महिला सेन्ट्रिक मात्रै हुने हो कि पुरुषसँग सम्बन्धित पनि हुन्छ? यसको बारेमा पनि थोरै भनिदिनुहोस् न।
अब मेरो ओपिडीमा आजभोलि हेर्दाखेरि म रिसेन्ट लास्ट मन्थकै कुरा गर्छु। सो श्रीमानहरू बाहिर बस्छन् प्रायः। मान्छेको अहिले हेर्दाखेरि इन्फर्टिलिटी किन छ भन्दाखेरि अब नेपालको कन्डिसनै त्यस्तो छ कि अब हस्बेन्डलाई अब कमाउनलाई बाहिर जानुपर्छ। वर्षमा म्याक्सिमम् बिदा पाउने भनेको 45 दिनको बिदा, कसैले 30 दिनको, कसैले म्याक्सिमम् एक्सटेन्ड गऱ्यो भने 2 महिनाको बिदा थपेर लिएर आउँछन्। अब त्यति बेला उनीहरूले कन्सिभ गर्न ट्राई गरेका हुन्छन् र त्यो 2 महिनामा कहिलेकाहीँ महिनाभरि नै गडबडी छ वा कहिलेकाहीँ राइट टाइममा सम्पर्क हुन सकेन भने त्यो 2 महिना त जान्छ। त्यसपछि उहाँहरूलाई के लाग्छ भने अब उहाँहरूको फेरि नेक्स्ट भिजिट अब एक वर्षमा पनि हुनसक्छ, 2 वर्षमा पनि हुनसक्छ। अब त्यस्तो हुँदाखेरि फेरि अर्को वर्ष अर्कोचोटि आउँदाखेरि पनि कन्सिभ भएन भने अब प्यानिक स्टेजमा आउनुहुन्छ। सो मेन कन्सर्न भनेको बुढाबुढी सँगै बस्न टाइम पनि पाउनु भएको छैन। अब इभन हस्बेन्ड वाइफ पनि आजभोलि वर्किङ टुगेदर हुन्छ, नेपालमै बस्ने पनि। अब कसैको ट्रान्सफर कता भएको हुन्छ, कसैको काठमाडौँमै हुन्छ, कोहीको भ्याली बाहिर हुनसक्छ। सो दुईजना सँगै बस्नु नपाएको पनि हुनसक्छ। तर मेजर कन्सर्न हेर्दाखेरि हस्बेन्डहरू बाहिर बस्ने र बाहिर बसेपछि बिदामा आउँदाखेरि कन्सिभ गरिहाल्न खोज्ने र कन्सिभ नहुँदाखेरि त्यो प्यानिक स्टेजमा पुग्ने। अनि अब नेपालीहरू अब अस्ट्रेलिया बस्ने पनि छन्, क्यानाडा बस्ने पनि छन्, युएस बस्ने पनि छन्, तर प्रायः हेऱ्यौँ भने खाडी मुलुकमा जाने, काम गर्न जाने बढी छन्। अब उनीहरूको के हुन्छ भन्दाखेरि त्यहाँ एक्सट्रिम वेदर हुन्छ, अब बाहिर क्लाइमेटमा काम गर्नुपर्ने हुन्छ।
अब त्यस्तो लङ टर्म एक्सपोजर हुँदाखेरि, कोही फ्याक्ट्रिजमा पनि काम गर्दाखेरि केमिकल्सहरू हुन्छ, त्यो लङ टर्म एक्सपोजर हुँदाखेरि उनीहरू जब फर्केर आउँछन्, अब जस्तै कोही कोही मान्छेको त एउटा बच्चा पाएर पनि गएको हुन्छन् र फर्केर आउँदाखेरि अर्को बच्चा पाउँदाखेरि उहाँहरूको स्पर्म काउन्ट ड्रास्टिकली घटेको हुन्छ। अब कसरी घट्यो त भन्दाखेरि अब अनम्यारिड पनि जान्छन्, उनीहरू पनि घटेको हुन्छन्, कसैको पहिला बच्चा पाएको मान्छेको पनि घटेर आएको हुन्छ भन्दाखेरि अकुपेसनल हेजार्ड, अब उहाँहरू जानुहुन्छ, त्यो अकुपेसनले गर्दाखेरि, त्यहाँ एक्सपोजरले गर्दाखेरि, त्यो हिटले गर्दाखेरि पनि कतिपय मान्छेहरूको स्पर्म जिरो भएको पनि छन्। सो जिरो हुने पनि हुन्छ।
जिरो नै हुने पनि हुन्छ।
सो पुरै जस्तै हामीले अन्डकोषलाई पुरुषहरूको हामीले हेर्दाखेरि टेस्टिसहरू जहिले पनि अङ्गभित्र हुँदैन, बाहिर ह्याङ्गिङ अवस्थामा हुन्छ। किन त्यो बनाएको हो भने नेचरले नै त्यसलाई अब एउटा एयर कन्डिसन भनौँ न, अब शरीरभित्र भएको भए त्यो तात्तिन्थ्यो होला, त्यही भएर त्यो शरीरभन्दा बाहिर झुन्ड्याएर राखेको हुन्छ कि त्यो एरी होस्, त्यो नतातियोस्। किनभने अन्डकोषलाई हजुरले एकदम एक्सट्रिम हिटमा राख्नुभयो भने त्यसको भित्रको जुन कोशिकाहरू हुन्छ त्यो पर्मानेन्टली पनि ड्यामेज हुनसक्छ। त्यही भएर एकदम एक्सट्रिम सोना नलिनु भन्छौँ, एकदमै हिटमा, हिटेड पुलहरूमा एभोइड गर्न भन्छौँ, किनभने त्यसले गर्दाखेरि पनि स्पर्मको काउन्टहरू घट्दै जान सक्छ र इनकेस एकदमै एक्सट्रिम कन्डिसनमा पर्मानेन्टली त्यो इरिभर्सिबल पनि हुने गरी ड्यामेज हुनसक्छ। सो त्यो केस सिनेरियोहरू पनि मैले ओपिडीमा धेरै भेटेको छु। त्यही भएर हामीले महिलामा मात्र दोष लाउने अब सिनेरियो छैन, किनभने आजभोलि पुरुषहरूमा पनि इभन सेक्सुअल डिसफङ्सन पनि, सम्पर्क राख्नु नसक्ने, प्रिमेच्योर इजाकुलेसन हुन सक्ने वा इरेक्टाइल डिसफङ्सनहरू, त्यो कुराहरू एकदमै कमन छ। त्यसले गर्दाखेरि पनि अब इन्टरकोर्स राख्न नसक्ने र सम्पर्कमा बस्नै नसकिने अवस्था भएको कारणले पनि उनीहरूले आजभोलि आइभिएफ रोजिरहनु भएको हुन्छ। किनभने श्रीमान श्रीमती बिच सम्पर्कै हुन सकेन भने अरू माध्यमबाट बच्चा प्लानिङ गरौँ भनेर पछि यो यङ जेनेरेसनमा इभन वर्स छ, किनभने थर्टिज फोर्टिजको भन्दा नि यो ट्वेन्टिजदेखि थर्टीको बिचमा यस्तो सिनेरियोहरू बढी देखिएको छ। Anxiety, depression one of the कारण हुनसक्छ, तर अरू लाइफस्टाइलहरू कारणले गर्दाखेरि पनि यस्तो देखिन्छ। सो हामीले सकेसम्म बच्चा प्लानिङ गर्दाखेरि 30 वर्ष मुनि नै बच्चा प्लानिङ गऱ्यो भने धेरै नै सजिलो हुन्छ। तर आजभोलि के छ भने थुप्रै कारणहरूले गर्दाखेरि मान्छे क्यारियर ओरिएन्टेड हुन्छ, मान्छे एजुकेसनको लागि पनि अब डिले बिहे गरिरहेका हुन्छन् र जसले छिटो बिहे गरेका हुन्छन् उनीहरूले पनि डिले बेबी प्लानिङ गरेका हुन्छन्। उनीहरूले पनि अब अहिले बच्चा प्लानिङ नगर्ने, पछि बच्चा प्लानिङ गर्ने भनेर बसिरहेको हुन्छन्। र बेस्ट टाइम भनेको बच्चा पाउनलाई बिफोर 30 हो। फर्स्ट बेबीको लागि अलवेज बिफोर 30 हो र सेकेन्ड बेबी प्लानिङ गर्नलाई त्यति फरक परेन। तर पहिलो बेबी हजुरले या कसैले पनि अब लेस देन 30मा पायो भने राम्रो। तर विभिन्न कारणवश बिहे डिले भयो वा बच्चा डिले भयो भने थुप्रै किसिमको कम्प्लिकेसन आउन सक्छ। एउटा त आमालाई नै कम्प्लिकेसन आउन सक्छ र अर्को बच्चालाई पनि समेत कम्प्लिकेसन आउन सक्छ। अब 35 वर्षपछि बेबी प्लानिङ गर्दाखेरि आमालाई प्रेसरको समस्या, जुन ब्लड प्रेसर बढ्न सक्ने ड्युरिङ the pregnancy वा प्रेग्नेन्सीको बेलामा प्रेसरले गर्दाखेरि बच्चाको विकासमा असर गर्न सक्ने वा बच्चा नै टर्मिनेट गर्नु सक्ने प्रिक्लेम्सिया, एक्लेम्सिया जस्तो कम्प्लिकेसनहरू पनि आउन सक्छ। साथै डायबिटिज पनि, अब कहिले नभएको सुगर पनि प्रेग्नेन्सीमा थर्ड ट्राइमेस्टर, सेकेन्ड ट्राइमेस्टर, 24 हप्ता, 28 हप्तातिर सुगर देखिन थाल्छ, जसले गर्दाखेरि बच्चाको विकासमा नै असर गर्न सक्छ र आमाको स्वास्थ्यमा नै असर गर्न सक्छ। त्यसबाहेक बच्चाहरू कमजोर जन्मिने, आइयुजिआर बेबिजहरू जस्तै बच्चाको तौलहरू कम हुने, त्यस्ता समस्याहरू पनि देखिन सक्छ। र बच्चा पाउँदाखेरिको कम्प्लिकेसन पनि, ड्युरिङ the pregnancy complication भयो भने र बच्चा पाउँदाखेरिको कम्प्लिकेसन पनि हुन्छ, किनभने जुन एउटा बिफोर थर्टिजमा जुन नर्मल डेलिभरी गर्ने जुन क्षमता हुन्छ त्यो आफ्टर 35 एकदमै कम हुन्छ। अनि त्यसपछि मोर सिजेरियन सेक्सन हुन सक्ने चान्सेसहरू पनि आफ्टर 35 एकदम इन्क्रिज भएर गएको हुनसक्छ। र कतिपय मान्छेलाई एउटा, दुईवटा, तिनवटा बच्चा प्लानिङ गर्नु छ भने उसले फर्स्ट बच्चा नै 35 पछि पायो भने उहाँलाई त सेकेन्ड बेबी पाउन झन् कठिन हुन्छ। सो त्यो सबै कुरा हेर्दाखेरि आजभोलि जुन पपुलेसनको ग्रोथ रेट पनि हामीले हेऱ्यौँ भने डेभलप कन्ट्रिज र इभन इन्डियाकै पपुलेसन कर्भ पनि हेऱ्यौँ भने पहिलाको जस्तो ग्रोइङ पपुलेसन छैन। अहिले पपुलेसन झन् घट्ने क्रममा छ। नेपालको पनि सिनेरियो हेर्दै हेर्दै गयौँ भने पहिलाको जुन पपुलेसन ग्रोथ रेट छ र अहिलेको छ त्यो एकदमै फरक भएको छ। र यस्तै भइराख्यो भने एउटा दिन यस्तो आउनेछ कि पपुलेसन रिप्लेसमेन्ट जुन हुन्छ नि, जनसङ्ख्या भएको जनसङ्ख्याभन्दा घट्दै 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 जान्छ र यङ मान्छेहरूको कमी हुन्छ र बुढापाका मान्छेहरूको झन् सङ्ख्या बढेर जान्छ। जस्तो अहिले जापानतिर हामीले हेऱ्यौँ भने त्यस्तो छ। त्यस्तै नेपालमा पनि आउन इन नेक्स्ट 20 इयर्समा त्यस्तो सिनेरियो नेपालमा पनि हुनसक्छ।
सकिन्न। हजुर, अब यही कुरालाई चाहिँ जुन हामीले एजको कुरा पनि गरिरहेको छौँ, अहिलेको जेनेरेसन भनेको हात हातमा इन्फर्मेसनको एक्सेस सबै कुरा भइरहेको जमाना छ होइन। र अहिलेको जमाना कस्तो पनि छ भने कि यो सबै इन्फर्मेसन भइसक्दाखेरि पनि यङ्स्टर्सहरू भनौँ, अहिले जुन हाम्रो सोसाइटी छ या संसारभरिकै कुरा गर्ने हो भने चाहिँ इन्टिमेट हुनको लागि चाहिँ you need to get married या विवाह पश्चात मात्रै इन्टिमेसी भन्ने कुरा चाहिँ एउटा हुनुपर्छ, फिजिकल रिलेसनसिप भन्ने कुराको चाहिँ अलिक आउटडेटेड हुन थालिसक्यो क्या। तर यो कुरा चाहिँ हाम्रो सोसाइटीमा चाहिँ एक्सेप्टेड पनि छैन, इन्फर्मेसन पनि छैन र ल्याक अफ इन्फर्मेसनको यो जुन ग्यापले गर्दाखेरि चाहिँ धेरै किसिमका मिसह्याप्सहरू भइरहेका र भनौँ न अब इमर्जेन्सी पिल्सहरूको कुरा गर्ने हो या कन्ट्रासेप्टिभ पिल्सहरूले गर्दाखेरि पनि एकदमै धेरै इन्फ्लुएन्स गर्छ भनिन्छ नि, हाम्रो हेल्थलाई चाहिँ नेगेटिभली इम्प्याक्ट गरिरहेको हुन्छ भन्छ। यो कुरालाई चाहिँ हजुर कसरी डिस्क्राइब गरिदिनुहुन्छ होला?
जस्तै आइपिलहरूको अहिले हेर्दाखेरि जुन खरिद बिक्री छ, मान्छेले इजिली एसेसेबल छ। डक्टरको प्रिस्क्रिप्सन बिना नै मान्छेले फार्मेसीबाट गएर लिन सकेका हुन्छन्। अब आइपिल भनेकै नामबाटै थाहा हुन्छ कि इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल भनेर भनिन्छ। त्यो भनेको इमर्जेन्सी, नामै इमर्जेन्सी छ भने इमर्जेन्सीमा युज गर्ने हो। तर मान्छेलाई आजभोलि त्यसलाई हामीले हेर्दाखेरि रुटिनली युज गर्न थालेका छन्। अब यङ फिमेलहरू हुन्छन्, उनीहरूलाई त्यति धेरै अब आइडिया पनि हुँदैन। अनि अब कुनै पनि किसिमको अनप्रोटेक्टेड इन्टरकोर्स भयो र अनप्रोटेक्टेड इन्टरकोर्स हुने बित्तिकै उनीहरूले के गर्छन् भनेपछि एउटा आइपिल खाइहाल्छन्, आफैले जान्छन्, आफैले खान्छन्। फेरि 2 हप्तापछि फेरि अनप्रोटेक्टेड इन्टरकोर्स भयो, फेरि आइपिल खान्छन्। सो महिनामै 3 चोटि 4 चोटि खाएका पनि भेटिएको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने लङ टर्म हेल्थमा इम्प्याक्ट पर्छ। जस्तै महिनावारीको त एउटा साइकल बनाएको हुन्छ, 28 डेज साइकल हुन्छ, जसमध्ये 3 फेजमा त्यसलाई डिभाइड गरिएको हुन्छ। अब त्यो बडीले त्यो हर्मोनलाई त्यसरी जेनेरेट गरेको हुन्छ कि तिनटै फेज टाइमली होस् भनेर, र त्यसपछिको लास्ट फेजमा मेन्सुरेसन हुन्छ। अब के हुन्छ भन्दाखेरि त्यो इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल खाँदाखेरि बच्चा नबसोस् भनेर त्यो हर्मोनलाई डिस्रप्ट गरेको हुन्छ र ब्लिडिङ गराएको हुन्छ। अब त्यसरी त्यो बडीलाई फेरि रिकभर हुनलाई सर्टेन टाइम लाग्छ त्यो फेजमा जानलाई, एटलिस्ट 1 मन्थ, 2 मन्थ, 3 मन्थ्स, कसैलाई 4 मन्थ पनि लाग्न सक्छ। त्यो बडी रिकभर नहुँदाखेरि नै, हर्मोनल फेज करेक्ट नहुँदाखेरि नै फेरि अर्को आइपिल लिइदिन्छ। अनि त्यसपछि त्यही उहाँहरू नै ओपिडीमा आउनुहुन्छ अनि मेरो महिनावारी गडबडी भयो भनेर, महिनामा 2 चोटि महिनावारी भयो, महिनावारी मेरो फ्रिक्वेन्ट भइरहेछ, ब्लिडिङ 15 दिनदेखि लगातार भइरहेको हुन्छ। त्यसले गर्दाखेरि हर्मोन पनि उनीहरूको लङ टर्म हेल्थमा हर्मोनल इम्प्याक्ट पनि पर्छ। र यो इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल भनेको सम्पर्क राखिसकेपछि मात्र खाने होइन, त्यो सम्पर्क राख्ने र राखिसकेपछि खाने वस्तु होइन। त्यो कुनै बेला अब इन्टरकोर्स भयो, अनप्रोटेक्टेड भयो र त्यसमा त्यतिखेर परिवार नियोजनको साधन प्रयोग गरिएको छैन, त्यसपछिलाई इमर्जेन्सीको लागि बनाएको हो। त्यसलाई रुटिन बेसिसमा सम्पर्क राख्ने र सम्पर्क राखिसकेपछि एउटा खाने, बच्चा नबसोस् भनेर खाने लाई बनाएको होइन।
टाउको दुख्ने बित्तिकै सिटामोल खा जस्तो होइन।
आज हो, एक्ज्याक्टली, टाउको दुख्ने बित्तिकै सिटामोल खाएको जस्तो यो बनाएको होइन। र त्यसले गर्दाखेरि हर्मोन इम्ब्यालेन्स हुन्छ। इभन हामीले हेर्दाखेरि आजभोलि यङ्स्टरहरूमा पनि इक्टोपिक प्रेग्नेन्सी कति को धेरै कमन भइसकेको छ। अब मान्छेलाई अब इन्फेक्सन एकदमै हाई हुने, अब हाइजिन पनि मेन्टेन नहुने, सेफ सेक्स भनेको पनि धेरैजनाले बुझेका छैनन्, जसले गर्दाखेरि ट्युबल प्याथोलोजी, अब इन्फेक्सन पिआइडीहरू हुने, जसले गर्दाखेरि इभन म्यारिडदेखि अनम्यारिड सबैमा इक्टोपिक प्रेग्नेन्सीहरू पहिलाको सिनेरियोमा हेर्दाखेरि अहिलेको केसेसहरू बढेको छ। र हाम्रैमा कतिपय हामीले महिनाकै लगभग 5देखि 7 जनाको इक्टोपिक प्रेग्नेन्सीको एभ्री मन्थ सर्जरी गर्छौँ। अब कतिजना समयमै आउनुहुन्छ, उहाँहरूको हामीले टाइमली हेर्छौँ र टाइमली हामीले अपरेट गरिदिन्छौँ। कति मान्छेहरू के हुन्छ भन्दाखेरि रप्चर भएर आउनुहुन्छ, हिमोग्लोबिन 4-5 पेटभरि रगत लिएर आउनुहुन्छ। सो त्यस्तो केसेसहरूमा कहिलेकाहीँ लाइफलाई नै खतरा हुन सक्ने चान्सेस हुन्छ। सो यो सबै कुराहरू के हुन्छ भनेपछि लिटल नलेज भनेको कि त नलेजै नहुनु कि त पूर्ण रूपले नलेज हुनु। जुन हाफ नलेज हुन्छ नि, जुन little knowledge is dangerous thing भन्छ नि, सो अहिले आजभोलि यो आइपिलहरूको कुरामा यो हाफ नलेजले गर्दाखेरि झन् गाह्रो बनाएको छ।
यो एक्टोपिक प्रेग्नेन्सी पनि अलिकति बुझाइदिनुहोस् न, होइन? एक्टोपिक प्रेग्नेन्सी कसरी भइरहेको हुन्छ, यसले के हुन्छ र कसरी हामीले एट अर्लिएस्ट थाहा पाउन सक्छौँ, थाहा पाउने बित्तिकै के गर्नुपर्छ, कसो हुन्छ, यसको सोल्युसन सर्जरी मात्र हो कि के हुन्छ भनेर पनि भनिदिनुहोस् न।
सो इक्टोपिक प्रेग्नेन्सी हामीले कुरा गर्दाखेरि पाठेघरमा बच्चा नबसेर पाठेघरमा बाहिर बच्चा बस्नुलाई इक्टोपिक प्रेग्नेन्सी भनिन्छ र यो एकदमै कमन भइसकेको छ। अब प्राय बस्ने ठाउँ भनेको, बच्चा बस्ने ठाउँ भनेको पाठेघरभित्र हुन्छ, तर केही कारणवश नलीमा गएर बच्चा बस्थ्यो भने त्यसलाई इक्टोपिक प्रेग्नेन्सी भनिन्छ र कुनै कुनै अवस्थामा यो फुटेर जान्छ र पेटभरि रगत जम्छ। त्यो भनेको एउटा अब्सटेट्रिक इमर्जेन्सी हो र त्यस्तो बेलामा हामीले समयमा उपचार गरेनौँ भने बिरामीको ज्यान पनि जान सक्छ। त्यसलाई रप्चर्ड इक्टोपिक प्रेग्नेन्सी भनिन्छ। अब आजभोलि कन्टेक्स्ट हेर्दाखेरि विभिन्न कारणवश ट्युबको अवस्था जुन हुन्छ, जुन हामीले नर्मली हेर्दाखेरि स्पर्म योनिबाट हुँदै पाठेघरको मुख हुँदै पाठेघरमा जान्छ, त्यसपछि नल्लीमा जान्छ। त्यसै गरी नल्लीको जुन फिम्ब्रियल इन्ड हुन्छ, नल्लीको जुन बाहिरको जुन लास्ट पार्ट हुन्छ, त्यसको छेउमा डिम्बाशय हुन्छ अर्थात् ओभरी हुन्छ र त्यहाँ ओभुलेसन भएको त्यो ओभालाई, त्यो अन्डाले, अन्डाबाट निस्केको ओभालाई त्यो फिम्ब्रियाले पिक गरेर अनि फेरि त्यो ट्युबभित्र आउँछ र फर्टिलाइजेसन भनेको स्पर्म र जुन ओभमको मिलन हुन्छ त्यो ट्युबमा हुन्छ र त्यो बिस्तारै बिस्तारै त्यो ट्युबबाट त्यो पुस गर्दै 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 पाठेघरमा आउँछ र पाठेघरमा आइसकेपछि त्यो इम्प्लान्ट हुन्छ, अर्थात् पाठेघरको वालमा बच्चा टाँसिन्छ। केही कारणवश त्यो नल्लीमै अड्कियो, ऊ भित्र आउन सकेन भनेपछि त्यहाँ इक्टोपिक प्रेग्नेन्सी त्यसलाई भनिन्छ र त्यसलाई समयमा करेक्ट गरेन भने त्यो बढ्दै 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 जान्छ र फुट्यो भने रप्चर्ड हुनसक्छ र हिमोपेरिटोनियम अर्थात् पेटमा रगत जम्न सक्छ। अब यसमा किन यो हुन्छ भन्दाखेरि ट्युबको प्याथोलोजी, जस्तै ट्युबमा नर्मल जस्तो एनाटोमीको ट्युब हुनुपर्ने त्यसमा केही रोग भयो र ट्युब बिग्रियो, जस्तै ट्युबको घुमाउरो भयो, ट्युबको जुन भित्रको जसले पुस गर्ने सिलिया भन्छ त्यस ड्यामेज भयो भनेपछि त्यो पुस नभएर त्यही बढेर त्यही टाँसेर त्यही बच्चा बढ्न थालेको हुनसक्छ। अनि यो किन हुन्छ भन्दाखेरि इन्फेक्सन, एउटा कमन कारण भनेको इन्फेक्सन हो। आजभोलि हामी हेर्न सक्छौँ कि फोहोर पानी जाने चिलाउनेदेखि लिएर तल्लो पेट दुख्ने पिआइडीहरू एकदमै कमन भएको छ र अनप्रोटेक्टेड इन्टरकोर्स भनेको पनि एउटा वान अफ the major कारण हो जसले गर्दाखेरि ट्युब बिग्रिने। अब इभन हामीले त्यो पेल्भिक ट्युबरक्लोसिसले गर्दाखेरि पनि ट्युबहरू बिग्रिन सक्छ, इन्डोमेट्रोसिस पनि एउटा कारण भयो। ती कारणहरूले गर्दाखेरि जुन ट्युबल प्याथोलोजी हुन्छ त्यो बिग्रिन्छ, जुन ट्युबल एउटा एनाटोमी हुन्छ त्यो बिग्रिन्छ र त्यो ट्युबको जुन भित्रको सिलिया हुन्छ त्यो पनि डिस्टर्ब हुन्छ र त्यसले गर्दाखेरि इक्टोपिक प्रेग्नेन्सीहरू अहिले एकदमै कमन भएको छ।
यसको हामीले सर्जिकल अप्सन मात्रै हुन्छ, जस्तो कसैको चाहिँ एक्टोपिक प्रेग्नेन्सी छ अरे, अर्लिएस्टै थाहा पाउनुभयो, सबैभन्दा छिटै कसरी थाहा पाउन सक्छौँ होला हामीले?
जस्तै अहिले पनि हामीले हेर्न सक्छौँ कि मान्छे प्रेग्नेन्ट भयो, उहाँहरूले के गर्नुहुन्छ भने बच्चा नचाहिने भएपछि आफैले घरमा प्रेग्नेन्सी टेस्ट गर्नुहुन्छ र आफैले टर्मिनेट गर्नुहुन्छ। अब मेडिकलमा जानुहुन्छ, औषधि लिनुहुन्छ अनि औषधि लिएर बच्चा फाल्नुहुन्छ, तर त्यो बच्चा गर्भाशयमा पाठेघरमा आएको छ कि छैन भनेर कन्फर्म नगरिकन गर्नुहुन्छ। सो मैले जहिले नै आफ्नो ओपिडीमा आएको बिरामीलाई जहिले नै भनेको हुन्छु कि होइन, बच्चा अब राख्ने नराख्ने उनीहरूको चोइस हो, तर उनीहरूले टर्मिनेट बच्चा नराख्ने नै छ भने पहिला एटलिस्ट एउटा भिडियो एक्सरे गरेर पाठेघरभित्र बच्चा आइसकेको छ कन्फर्म गर्नुपर्ने हुन्छ। त्यो कन्फर्म भइसकेपछि बल्ल उहाँहरूले बच्चा नराख्ने कुरामा अगाडि बढ्न सक्नुहुन्छ। तर भिडियो एक्सरे नै नगराइकन, यतिकै केही जाँच नगराइकन पनि त्यो खाँदाखेरि कहिलेकाहीँ इक्टोपिकमा ल्यान्डअप गर्न सक्नुहुन्छ। सो हामीले कुनै पनि पेसेन्ट आउनुहुन्छ, उहाँको पोजिटिभ आएको छ भने उहाँले बच्चा को लागि हामीले एउटा स्क्यान गर्छौँ, अर्लिएस्ट स्क्यान भन्छ। त्यसमा हामीले जस्ट स्याक बच्चाको बस्ने जुन घर पाठेघरभित्र आइसकेको छ कि छैन भनेर सुनिश्चित गर्छौँ। त्यसपछि बल्ल हामीले उहाँको प्रेग्नेन्सी कन्टिन्यू गर्नुहोस् होइन भनेर हामीले गर्छौँ। सो अर्ली स्क्यान जति छिटो गर्न सकिन्छ, युजली 1 विक 2 विक आफ्टर जो मिस पिरियड भएको 1-2 हप्तामै पनि गर्न मिल्छ। अदरवाइज हामीले 7 विक्समा गर्छौँ नि, त्यतिखेर बच्चाको कार्डियक एक्टिभिटी पनि देखिन्छ। सो त्यो गऱ्यौँ भने हामीले केही हदसम्म इक्टोपिक प्रेग्नेन्सीलाई पनि रुल आउट गर्न सक्यौँ र बच्चा हजुरको प्रेग्नेन्सी सेफ छ, पाठेघरभित्रै छ भनेर पनि पेसेन्टलाई हामीले कन्फिडेन्स दिन सक्छौँ। त्यसबाहेक यदि इनकेस इक्टोपिक प्रेग्नेन्सी नै छ, स्मल छ भने हामीले मेडिकली पनि म्यानेज गर्न सक्छौँ।
हामीले ओरल मेडिसिन र सर्टेन इन्जेक्सनहरूबाट पनि हामीले त्यसलाई म्यानेज गर्न सक्छौँ। इनकेस त्यो ठुलो छ, अब सर्टेन मेडिकल म्यानेजमेन्टको क्राइटेरियामा पुगेन भने सर्जिकल म्यानेजमेन्ट भनेको डेफिनेटिभ म्यानेजमेन्ट हुन्छ।
भनेपछि हामी जब हामीले प्रेग्नेन्ट छौँ भनेर थाहा पाउने बित्तिकै पहिला जानुपर्ने भने डक्टर कन्सल्टेसन भयो र डक्टरको गाइडेन्स अनुसार भिडियो एक्सरे गर्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यसरी जानु पर्यो, नो न कि ओभर the counter मेडिसिन्सहरू खाएर, होइन त? यो सबै कुराहरूलाई लिङ्क गरिराख्दाखेरि अलिकति मेनोपज पनि एकदमै धेरै अहिलेको कन्सर्निङ फ्याक्टर हो जस्तो लाग्छ, किनभने केही समय अगाडिको कुरा गर्ने हो भने मान्छेहरूलाई मेनोपज भनेको के हो, कसो हो, यसले के हुन्छ भन्ने कुरा त्यति थाहा पनि हुँदैन थियो। तर अब अहिले we are advanced in so many ways that we have information, access to information, होइन? र यो सबै भइराख्दाखेरि मेनोपज भनेको के हो, कहिले सुरु हुन्छ, यसले के हुने हो, कस्तो हुने हो भन्ने खालको कुरा पनि सेयर गरिदिनुहोस् न।
जस्तै प्राय महिलाहरूको हामीले हेर्दाखेरि एउटा महिनावारी सुरु हुनेलाई हामीले मेनार्की भन्छौँ, the age at first menstruation. र त्यस्तै एउटा समय आउँछ जसमा महिनावारी बन्द हुन्छ, त्यसलाई हामीले मेनोपज भन्छौँ। तर मेनोपजभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ भनेपछि मेनोपज सुरु हुनुभन्दा अगाडिको फेज, जसलाई पेरिमेनोपज भनिन्छ, प्रिमेनोपज भनिन्छ, त्यो बेलामा शरीरमा डिफ्रेन्ट किसिमको परिवर्तन आउँछ। जस्तै हामीले हेर्न सक्छौँ, जस्तै एडोलेसेन्ट भयो भने, प्युबर्टी हिट गऱ्यो भने बच्चाहरूमा कस्तो किसिमको चेन्जेसहरू आउँछ, त्यस्तै हामीले बच्चाको चेन्जेसलाई एड्रेस गरिरहेको हुन्छौँ, होइन? त्यस्तै गर्दाखेरि प्रिमेनोपज, पेरिमेनोपज, मेनोपजलाई कसैले पनि एक्नोलेज गरेको छैन, किनभने यो भनेको महिलाको एउटा सर्टेन चेन्जेस हो, महिला आफैले पनि लुकाएर राखेका हुन्छन्। कसैले पनि मेरो महिनावारी सुक्यो भनेर प्रायः धेरैलाई भनेको हुँदैन, आफ्नो फ्यामिलीमा सेयर गरेको हुँदैन, आफ्नो हस्बेन्डलाई समेत भनेको हुँदैन। तर त्यो मेनोपज आउँदाखेरिको शरीरमा जुन चेन्जेस हुन्छ, त्यो चेन्जेसहरूलाई हामीले एड्रेस गर्न जरुरी छ, किन भनेपछि यो चेन्जेस भनेको एउटा फिजियोलोजिकल हो। मान्छेले यति वर्ष बाँचे भने सर्टेन समयमा हरेक महिलाको जीवनमा मेनोपज आउँछ र त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। यो भनेको एउटा चेन्जेस हो जसले मलाई कुनै प्याथोलोजिकल, मलाई कुनै नराम्रो रोग लागेको होइन, यो एउटा समयको चक्र हो। त्यो समयको चक्रले गर्दाखेरि मैले यो मेरो शरीरमा आएको हो। पहिला त्यसले मान्छेले एक्सेप्ट गर्नु पऱ्यो। कति मान्छेलाई थाहा पनि हुँदैन, मलाई अचानक पसिना पसिना आउँछ, एकैछिनमा गर्मी हुन्छ, एकैछिनमा जाडो हुन्छ, झनक्क रिस उठ्छ, राति निन्द्रा कम लाग्छ, राति मलाई बेला बेलामा बिउजिन्छ, अनि मान्छेलाई लाग्छ मलाई डिप्रेसन भयो कि। सो कतिपय मान्छेहरूलाई डिप्रेसनको सिम्टम भएर उनीहरूले डिप्रेसनको लागि डक्टरहरूलाई भेट्न जानुहुन्छ। कतिपय मान्छेहरूलाई के लाग्छ भने मलाई मुटुको हार्ट एट्याक आयो कि, पसिना पसिना हुन्छ, अनि उनीहरूलाई मुटुको डक्टरकोमा जान्छन्। अब कतिपय मान्छेहरूलाई अब थुप्रै किसिमको एन्जाइटीदेखि लिएर डिप्रेसनदेखि लिएर थुप्रै रोगहरूको शङ्का भएर उनीहरूले थुप्रै ठाउँमा गइरहेका हुन्छन्। तर के छ भनेपछि यो सर्टेन एज, जस्तै मेनोपजको यही एजमा हुन्छ भनेर ठ्याक्क भन्न सकिँदैन, तर अन एन एभरेज हेर्दाखेरि 45 to 50 भनेको नेपालीहरूको लागि एभरेज एज हो। कसैको अलिकति अगाडि पनि हुनसक्छ, कसैको पछाडि पनि हुनसक्छ। तर अब उहाँको जेनेटिक इन्फ्लुएन्स फ्याक्टर हो। जस्तै घरमा तिन चारजना दिदी बहिनी छन् भने दिदीको कति वर्षको मा मेनोपज भएको थियो, त्यही हिसाबले बहिनीको पनि मेनोपज हुन्छ। आमाको कति वर्षमा भएको थियो, सो त्यही अनुसार कसैको आमाको छिटो भएको थियो भने छोरीको पनि छिटो हुनसक्छ। सो त्यो कुराहरू कसैको मेनार्की जस्तै महिनावारी छिटो सुरु भएको थियो भने उनीहरूको मेनोपज पनि छिटो हुनसक्छ। त्यो कुराहरूले हामीले एउटा टाइम पत्ता लगाउन सक्छौँ कि कतिखेर मेनोपज हुन्छ। र मेनोपज हुनुभन्दा अगाडि मैले भने पेरिमेनोपज, जसमा के हुन्छ भन्दाखेरि महिनावारी अलि जस्तै समयमा नभइदिने, अलि ढिलो ढिलो भइदिने, पहिला दुई डेढ डेढ महिनामा भइदिने, त्यसपछि दुई दुई महिनामा हुने, त्यसपछि 6 महिनामा हुने, त्यसपछि बन्द हुने। सो त्यो फेज आउन सक्छ र त्यो फेजमा आएको चेन्जेसहरू जस्तै बोन डेन्सिटी, हड्डीहरू पनि अलिकति खुकुलो हुँदै जाने, अलिकति लड्यो भने फ्र्याक्चर छिटो हुन सक्ने त्यो रिस्कहरू हुन्छ। सो त्यो कुराहरूलाई पनि हामीले एड्रेस गर्नुपर्ने हुन्छ। र त्यो गर्दाखेरि सर्वप्रथम अब डक्टरकोमा जानुभन्दा फ्यामिलीबाटै ट्रिटमेन्ट सुरु हुन्छ। त्यहाँ हस्बेन्डले, फ्यामिलीले, छोराछोरीले सबैले बुझ्नुपर्ने हुन्छ कि कोही मान्छे मेनोपजको बेलामा एकदमै इरिटेटिङ है, एकदमै सबैलाई गाली गर्ने, झर्किने, जे कुरामा बुढासँग पनि झर्किने, बच्चासँग पनि झर्किने, त्यस्तो पनि हुन्छ। त्यो सिम्टम लिएर पनि आउनुहुन्छ। सो अब सिम्टम्सलाई हामीले पहिला माइल्ड छ भने हामीले meditation, yoga, diet, lifestyle changes, एक्सर्साइजबाट control गर्छौँ। इनकेस केसेसहरू अलिकति धेरै छ, अलि निन्द्रामा पनि असर गर्न थाल्यो, दिनमै चारचोटि, पाँचचोटि, छचोटिसम्म पसिना आएर जिउ भिज्ने गरी हुन्छ भनेपछि हर्मोन रिप्लेसमेन्ट थेरापी हुन्छ। जुन हर्मोन शरीरले निकाल्नु पर्ने त्यो निकाल्न नसकेको खण्डमा हामीसँग त्यही औषधिहरू, इस्ट्रोजेनहरू ट्याब्लेटको फर्ममा, जेलीको फर्ममा, युज गर्न सकिन्छ, जसले गर्दाखेरि त्यो मेनोपजको सिम्टम्सहरूलाई हामीले सप्रेस गर्न सक्छौँ। र यो सिम्टम्सहरू हजुरको सधैँको लागि रहने पनि होइन। जस्तै यसको सर्टेन पिरियड हुन्छ, त्यसपछि 6 months, 1 year, 2 इयरमा बिस्तारै बिस्तारै फेड अवे हुँदै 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 हराएर जान्छ। सो त्यो बेलाको सिम्टम्स कसैलाई सम्पर्क राख्दाखेरि एकदमै गाह्रो हुनसक्छ। त्यतिखेर श्रीमानले पनि बुझिदिनु पर्ने हुन्छ र सम्पर्क राख्दाखेरि पोल्ने, पिसाब पनि गर्दाखेरि पोल्ने त्यस्तो समस्याहरू पनि हुन्छ। त्यस्तोमा हामीले भेजाइनल इस्ट्रोजेनहरू पनि हुन्छ, जुन यौनीमै लाउन मिल्छ, त्यो हामीले एक दिन बिराएर पनि लाउन मिल्छ, जसले गर्दाखेरि जुन सेक्सुअल एक्टिभिटी पनि सजिलैसँग गर्न सकिन्छ र जुन युरिनरी जुन सिम्टम्सहरू हुन्छ, जुन पिसाबको सिम्टम्सहरू हुन्छ, त्यसलाई पनि हामीले कन्ट्रोल गर्न सक्छौँ।
अहिलेको कन्टेक्स्टमा नि डक्टर, सबैभन्दा धेरै के रिलेटेड केसेसहरू चाहिँ हजुरकोमा आइराख्नु भएको हुन्छ? किनभने मैले देखिरहेको हुन्छु यहाँकोमा चाहिँ अब कोही पेसेन्टहरू युकेबाट आएको, म हजुरको सर्भिस लिनलाई, हजुरसँगै ट्रिट हुनलाई, ट्रिटमेन्टको लागि भनेर आइराख्नु भएको हुन्छ। अहिले भन्यो भने सबैभन्दा धेरै के को केसेसहरू छ महिला या स्त्री रोग सम्बन्धी अहिलेको कन्टेक्स्टमा चाहिँ?
सो ओपिडीमा हेर्दाखेरि मेरो प्रायः पेसेन्टहरू भनेको तिन किसिमको पेसेन्ट हुन्छ। एउटा त भनेको फाइब्रोइड। अब फाइब्रोइडको almost more than 50% of मेरो बिरामीहरू जति हुन्छन् सबै फाइब्रोइडका बिरामी हुन्छन्। त्यसपछि भयो डिम्बाशयमा पलाएको सिस्ट, ओभेरियन सिस्टहरू। ओभेरियन सिस्टहरू पनि एकदमै कमन हुन्छन्, जसमा इन्डोमेट्रियोसिस, डर्मोइड, सिस्टेडिनोमा थुप्रै किसिमका सिस्टका बिरामीहरू आउनुहुन्छ। र त्यसपछि थर्डमा इन्फर्टिलिटी, बच्चा नबस्ने, निसन्तानका समस्याहरू। र हेर्दाखेरि फाइब्रोइडको अहिले कन्टेक्स्ट हेर्दाखेरि हामीले महिनाकै लगभग 100वटा केसेस फाइब्रोइडको शल्यक्रिया गर्छौँ। त्यो भनेको ह्युज नम्बर हो। हामीले दिनकै 4वटा 5वटादेखि फाइब्रोइडको शल्यक्रिया गर्छौँ। र यो फाइब्रोइड यति कमन भइसकेको छ कि हामीले अब reproductive age group 25 to 45 हेऱ्यौँ भने मोस्ट अफ the 10जना मध्ये 2जना महिलालाई फाइब्रोइड देखिन्छ। र कसैको सानो हुन्छ, कसैको ठुलो हुन्छ। र आजभोलि लेट एजमा बिहे गर्ने कारणले गर्दाखेरि पनि अब अर्ली बिहे गर्यो, अर्ली बच्चा पायो भने फाइब्रोइडको रिकरेन्स पनि कम हुन्छ। अब मान्छेले बिहे नै ढिलो गर्छन्, अब बच्चा झन् ढिलो पाउँछन्, त्यसले गर्दाखेरि पनि जुन सानो फाइब्रोइड हुन्छ नि त्यसले ग्रो गर्ने समय पाउँछ। र त्यस कारणले गर्दाखेरि हामीले पाठेघर बचाएर जुन पाठेघरमा पलाएको मासु निकाल्ने शल्यक्रिया हुन्छ, जसलाई ल्याप्रोस्कोपिक मायोमेक्टोमी भनिन्छ, त्यो हामीले एकदमै धेरै पहिलाको तुलनामा हेर्दाखेरि अहिले एकदमै ड्रास्टिकली बढेको छ। र हामीले महिनाको मोर देन 50 सर्जरी भनेको त्यो ल्याप्रोस्कोपिक मायोमेक्टोमी गर्छौँ। र कोही कोही महिलामा त्यो फाइब्रोइडले गर्दाखेरि महिनावारी हुँदाखेरि एकदमै गाह्रो हुने, पेटमा यत्रो ठुलोसम्म मासु पलाएको, हामीले भनौँ 25 सेन्टिमिटर, 20 सेन्टिमिटर, 17 सेन्टिमिटर, 18 सेन्टिमिटरका फाइब्रोइडहरू पनि निकालिरहेका हुन्छन्। महिनावारी हुँदाखेरि एकदमै गाह्रो हुने, ब्लडको मात्रा एकदमै धेरै जाने, रगतका ठुलो ठुलो चोक्टा जाने, शरीरमा रगतकै मात्रा कम भइदिने, दिसा पिसाब गर्न नि गाह्रो हुने। फाइब्रोइड धेरै ठुलो भइसकेपछि पिसाबको थैलीमाथि नै गएर बस्दिन्छ, जसले गर्दाखेरि पिसाब फेरेर आउने र फेरि पिसाब लाग्ने। र कतिपय फाइब्रोइडहरू पोस्टेरियर हुन्छ, पछाडितिर हुन्छ, जसले दिशा गर्ने ठाउँलाई पनि अवरोध गरेको हुन्छ, जसले गर्दाखेरि कन्स्टिपेसन भइराख्ने। सो त्यो प्रेसर सिम्टम्स पनि हुन्छ, बच्चा पाउन गाह्रो समस्याहरू पनि हुन्छ। सो फाइब्रोइड भनेको एकदमै कमन कुरा हो। र जुन मान्छेहरूको उमेर पुगिसकेका हुन्छन्, जसलाई मल्टिपल फाइब्रोइड्स हुन्छ, उनीहरूमा हामीले पाठेघर निकाल्ने शल्यक्रिया, जसलाई टोटल ल्याप्रोस्कोपिक हिस्टेक्टोमी भनिन्छ, हामीले पाठेघर निकालिदिन्छौँ। र जसलाई बच्चा पाउने इच्छा हुन्छ, जसको उमेर कम हुन्छ, जसलाई पाठेघर जोगाउने इच्छा हुन्छ, उनीहरूमा हामीले ल्याप्रोस्कोपिक मायोमेक्टोमी, त्यो हामीले 3वटा प्वाल पारेर पाठेघर बचाएर पनि गरिदिन मिल्छ। त्यसपछिको केसेस भनेको ओभेरियन सिस्ट भयो। ओभेरियन सिस्टहरू पनि एकदमै कमन छ। अब कुनै कुनै सिस्टहरू फङ्सनल सिस्ट हुन्छ, हेमोरेजिक सिस्ट हुन्छ, त्यसलाई हामीले विथ टाइम रिकभर हुन्छ, आफै स्पोन्टेनियस रिकभर हुन्छ र अदरवाइज हामीले मेडिसिन दिएर रिकभर गर्न मिल्छ। तर सर्टेन सिस्टहरू जस्तै मैले इन्डोमेट्रोसिस भने, इन्डोमेट्रोसिस भनेको आजभोलिको ग्लोबली हेर्दाखेरि one of the major causes of infertility. हरेक इन्डोमेट्रोसिस भएको 4जना मध्ये एकजना व्यक्तिलाई नेचुरली बच्चा पाउन सक्नुहुन्न, त्यतिको यो अप्ठ्यारो कुरा हो। सो इन्डोमेट्रोसिसले गर्दाखेरि इन्फर्टिलिटी एकदमै बढेको छ। र त्यस्तो चक्लेट सिस्ट भनिन्छ, हजुरले सुन्नु पनि भयो होला यो चक्लेट सिस्ट, किनभने यसमा चक्लेट कलरको फ्लुइड हुन्छ र यो डिम्बाशयमा हुन्छ। त्यस्तो केसहरूमा हामीले अन्डा बचाएर अन्डामा पलाएको सिस्ट निकाल्छौँ र त्यसपछि बिरामीहरूलाई नेचुरली कन्सिभ गर्न पनि सकेका हुन्छन्। र त्यसपछि भनेको इन्फर्टिलिटीका पेसेन्टहरू मैले ओपिडीमा धेरै देखेको हुन्छु।
हजुरको सोसियल मिडियामा हजुर सेयर पनि गर्दै हुनुहुन्थ्यो नि, कसरी चाहिँ विदेशमा बसिराख्नु भएका नेपाली दिदीबहिनीहरू मात्र नभइकन विदेशीहरू पनि आउनुहुन्छ हजुरसँग ट्रिटमेन्टको लागि भनेर।
जस्तो कतिपय हामी नेपाली कस्ता छौँ भने कि ओहो, मलाई यहाँ ठिक लागेन उपचार, म चाहिँ इन्डियातिर जाने हो कि सिङ्गापुरतिर जाने हो कि भन्ने खालको पनि एक किसिमको एउटा जमात पनि छ कि। तर why Nepal, यहाँ आएर चाहिँ पनि सर्भिस लिइराख्नु भएको छ र we are good at it भनेर भन्नु पर्दाखेरि चाहिँ हजुरले कसरी भनिदिनुहुन्थ्यो होला?
अब यस्तो छ, अब मैले फर्स्ट लाइनमै हामीले सुरुमै मैले भन्दाखेरि we are delivering world class laparoscopic surgeries, world class gynecological laparoscopic surgery in Nepal. मैले यो लास्ट 4 इयर्स अगाडि पनि मैले यो भनेको थिएँ। हामीले युज गर्ने टेक्नोलोजी होइन, हामीले 3D 4Kमा सर्जरी गर्छौँ र प्राय मेरो पेसेन्टहरू जस्तै लास्ट विक पनि हामीले क्यानाडा, अस्ट्रेलिया र हङकङका पेसेन्टको अपरेसन गऱ्यौँ। अब मैले हङकङकै बिरामीको हेर्दाखेरि she was 35, unmarried। उहाँ हङकङमै उहाँको दुईवटा रेस्टुरेन्ट पनि छ। अनि उहाँलाई पैसा कमी भएर वा पैसा सस्तो पर्छ भनेर नेपाल आउनु भएको होइन। उहाँले त्यहाँ पनि डक्टरलाई देखाउनुभयो, सबै कुरा बुझ्नुभयो, सर्जरी गर्नुपर्छ भनेर थाहा पाउनुभयो, सर्जरीको अप्सनहरू यस्तो यस्तो छ भनेर बुझेर थाहा पाइसकेपछि उहाँ नेपाल आउनुभयो। उहाँ नेपाल आएर हामीले उहाँको फेरि रिभ्यालुएट गऱ्यौँ, उहाँको एमआरआई गऱ्यौँ र उहाँको इन्ट्राक्याभिटरी फाइब्रोइड थियो र उहाँको हेमोग्लोबिन जम्मा 5 भइसकेको थियो। महिनावारी हुँदाखेरि त्यति धेरै रगत गएर हामीले उहाँको पाठेघर बचाएर पाठेघरमा पलाएको मासु निकालिदियौँ। त्यसपछि उहाँ फेरि अब 2 विक्सपछि उहाँ फेरि फ्लाइ ब्याक टु हङकङ गर्नुहुन्छ। त्यस्तै बिरामीहरू अस्ट्रेलियाबाट पनि आउनुहुन्छ, युएसबाट पनि आउनुहुन्छ र उहाँहरूलाई के छ भन्दाखेरि हामीलाई अब अभियसली अस्ट्रेलियामा हेर्दाखेरि त्यहाँ महँगो छ, त्यहाँ डलर्समा पे गर्नुपर्ने हुन्छ, यहाँ हामीले हेर्दाखेरि रुपीमा पे गर्नुपर्ने हुन्छ। हाम्रोभन्दा त्यहाँ सर्जरी कस्ट हेर्दाखेरि अलमोस्ट 7 to 9 times हाम्रो सस्तो छ। तर कस्टभन्दा पनि उनीहरूलाई के विश्वास छ भनेपछि राम्रो हुन्छ भनेर। हामीले ल्याप्रोस्कोपिक सर्जरीमा पाठेघर बचाएर पाठेघरमा पलाएको मासु निकाल्ने शल्यक्रियामा, पाठेघर निकाल्ने शल्यक्रियामा, इन्डोमेट्रियोसिसको सर्जरीहरूमा यहाँ राम्रो हुन्छ, उहाँहरूले हाम्रो सक्सेस रेट हेर्नु भएको छ र त्यस विश्वास गरेर उहाँहरू आउनुहुन्छ। र त्यति मात्र नभइकन इभन हामीले फरेन नेसनका पनि पेसेन्टहरूको, जस्तै हामीले 2 मन्थ्स अगाडि पनि एकजना पोर्चुगलको बिरामीको अपरेसन गरेका थियौँ। उहाँ पोर्चुगलको उतैको नागरिक हुनुहुन्छ, उहाँको एकजना रिलेटिभ नेपालमा हुनुहुन्थ्यो। सो उहाँले मार्फतबाट थाहा पाएर उहाँ यहाँ आएर सर्जरी गराएर जानुभयो। भुटानबाट पनि आउनुहुन्छ। सो हाम्रो अब इन्डियाबाट पनि, अब इन्डियाको बोर्डर साइडबाट पनि यहाँ आएर अपरेसन गराउनुहुन्छ। सो अब त्यो दिन गइसक्यो जहाँ हामीले भन्थ्यौँ नि कि नेपालबाट उपचार गर्नलाई इन्डिया जानुपर्छ भनेर। सो नेपालका हामीले नेपालमा सेवा दिइ नै रहेका छौँ। सँगसँगै महिनाको हामीले लगभग 150 सर्जरीहरूमध्ये हामीले 20देखि 25 जना हामीले एनआरएनहरूको, जुन विदेशमा बसेका नेपालीहरूको र इभन एक दुईवटा हामीले विदेशीहरूको पनि शल्यक्रिया गरिरहेका छौँ।
यो सुन्दाखेरि चाहिँ कस्तो प्राउड पनि फिल हुने कि doctor, and you are doing a really good job, you been doing such a great job. यहाँले जुन तरिकाले सर्भिस दिइरहनु भएको छ, जुन तरिकाको काउन्सिलिङ छ, जसले गर्दाखेरि धेरैजनालाई चाहिँ एक किसिमले मानसिक रूपमा पनि रिलिफ फिल हुन्छ। किनभने अब महिलाहरूको लागि इम्पोर्टेन्ट हुन्छ, एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ कि आफ्नो पाठेघर जोगाएर चाहिँ राखौँ भन्ने कुरा। जस्तो हामी मेनोपजको कुरा पनि अघि गर्दैथ्यौँ, किनभने कतिजनालाई चाहिँ अब चाहिँ म फर्टाइल छुइनँ भन्ने कुरा एक्सेप्ट गर्न पनि गाह्रो भइरहेको हुँदो रहेछ होइन। र यो सबै कुरामा चाहिँ काउन्सिलिङ भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण हुन्छ र जुन तरिकाको काउन्सिलिङ हजुरले दिएर सर्भिस दिइराख्नु भएको छ, that's a very good job. Thank you so much for all that है। अब चाहिँ मसँग 10वटा केही ऱ्यापिड फायर क्वेसन्सहरू छन्, एकदमै लाइट हार्टेड रमाइलो तरिकाले कुराकानी रगौँ भनेर। अब चाहिँ 10वटा प्रश्न राख्छु हजुरलाई, मन लाग्छ भने छोटो जवाफ, मन लाग्छ भने अलिकति लामो पनि दिन सक्नुहुन्छ है त। अब चाहिँ हामी ऱ्यापिड फायर क्वेसनतिर लागिहालौँ र म स्टार्ट गरिहालेँ है त डक्टर। ल डक्टर, महिलाहरूले गुगलमा सर्च गर्न सोधेर हजुरलाई डिरेक्टली सोध्नुपर्ने एउटा के प्रश्न हो?
यो सम्बन्धी म स्पेसलिस्ट भएको हुनाले ल्याप्रोस्कोपिक सर्जरी राम्रो कि पेट काटेर ओपन सर्जरी राम्रो, त्यो हुन त गुगल गरेको पनि राम्रो हो, but still direct to the patient doctor आएर सोध्यो भने अझ क्लियरिफाई र बोल्ड एन्सर र डेफिनेटिभ एन्सर हामीले दिन सक्छौँ।
अस्योर्ड पनि भइन्छ होइन त। नेपाली समाजमा भएको सबैभन्दा डरलाग्दो स्वास्थ्यसँग सम्बन्धित एउटा मिथ के छ होला जुन हजुरलाई चाहिँ हाम्रो समाजमा चलिरहेको छ जस्तो लाग्छ?
जस्तै महिनावारीको बिचबिचमा रगत देखिने, सम्पर्क राखिसकेपछि पनि रगत देखिने वा महिनावारी सुकिसकेपछि रगत देखिने, यी कुराहरूलाई नेपाली समाजमा प्राय महिलाहरूले सामान्य रूपमा लिन्छन्। तर यी कुराहरू क्यान्सरका लक्षण हुनसक्छ। जस्तै पाठेघरको मुखको क्यान्सरको लक्षण, सर्भाइकल क्यान्सर भनेको एकदमै कमन हो र यसको इनिसियल सिम्टम्स भनेको पोस्ट कोइटल ब्लिडिङ अर्थात् सम्पर्क राखिसकेपछि ब्लड देखिने, महिनावारीको बिचबिचमा पनि थोरै थोरै फोहोर पानीसँग मिसिएको रगतहरू देखिने वा महिनावारी सुकिसकेपछि जुन ब्लिडिङ ब्लड नदेखिनु पर्ने कुरा हुन्छ त्यो कुरा देखिन थाल्यो भने, ब्लिडिङ हुन थाल्यो भने यो भनेको अलार्मिङ साइन्स एन्ड सिम्टम्स हो र तुरुन्तै गएर डक्टरलाई भिजिट गरिहाल्नुपर्छ र चाहिने खण्डमा बायोप्सी गरेर क्यान्सर रुल आउट गर्नुपर्ने हुन्छ।
ओके, एउटा सिम्टम इग्नोर नगर्नु भन्नु पर्यो भने चाहिँ कुन सिम्टम भन्नुहुन्छ?
अब हामीले त्यो चाइल्ड बेरिङमा भन्न चाहन्छु। अब कोही पनि पेसेन्टलाई यदि बच्चा पाउने प्लानिङ छ भने उनीहरूले टाइमली कन्सेप्ट गरिहाल्नुपर्ने हुन्छ। अब म पछि गएर बच्चा प्लानिङ गर्छु भनेर बस्नु भएन। र महिनावारीमा अनियमितता छ भने, जस्तै इरेगुलर साइकल्स छ भने एटलिस्ट डक्टरलाई भिजिट गरेर मेरो इरेगुलर साइकल किन छ या मेरो धेरै ब्लड गइरहेछ भने किन गइरहेछ भनेर एटलिस्ट एकचोटि डक्टरलाई भेटेर, गाइनेकोलोजिस्ट डक्टरलाई भेटेर एउटा एटलिस्ट अल्ट्रासाउन्ड, युएसजी जुन हामी भन्छौँ पेल्भिक अल्ट्रासाउन्ड, त्यो गरायो भने हामीले कुनै पनि रोग छ भने त्यो रोगलाई अर्लिएस्टमा डिटेक्ट गर्न सक्छौँ र त्यसलाई हामीले राइट टाइममै एड्रेस गर्न सक्छौँ।
पेसेन्टहरूले हजुरलाई सोध्नुहुने सबैभन्दा फन्नी क्वेसन के छ होला अहिलेसम्ममा?
अब म सबसे फन्नी कुरा भनेको अब सर, अब उहाँहरूले सोध्ने भनेको यत्रो ठुलो सिस्ट छ, अब हामीले यत्रो सानो प्वालबाट कसरी निकाल्न सक्छौँ भनेर। सो मैले उहाँहरूलाई हरेकचोटि त्यही एन्सर दिन्छु कि हामीले ल्याप्रोस्कोपिक सर्जरीमा यत्रो सानो भए पनि यत्रो ठुलो भए पनि हामीले सिस्ट छ भने सिस्टलाई हामीले सबै एस्पिरेट गरेर त्यसको फ्लुइड निकाल्छौँ, इन्डो ब्यागमा हाल्छौँ र ब्यागबाट हामीले निकाल्छौँ। फाइब्रोइड भएको खण्डमा हामीले मोर्सलेसन ब्यागमा हाल्छौँ र झोलामा हाल्छौँ त्यो फाइब्रोइडलाई, र फाइब्रोइडलाई हालिसकेपछि हामीले त्यसलाई मोर्सलेट गर्छौँ र त्यही सानो सानो प्वालको माध्यमबाट शल्यक्रिया गरेका हुन्छौँ। सो यसमा डराउनु पर्ने कुरा केही पनि हुँदैन। यत्रो ठुलो भए पनि यत्रो सानो भए पनि ल्याप्रोस्कोपिक सर्जरीबाट इजिली गर्न सकिन्छ।
सबै श्रीमानहरूले आफ्नो श्रीमतीको स्वास्थ्यको बारेमा बुझ्नै पर्ने एउटा कुरा के हो?
अब जस्तै अब एउटा त हामीले गाइनेकोलोजिकल हेल्थ भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै विवाहित भइसकेपछि मान्छेले अब एउटा रिप्रोडक्टिभ हेल्थलाई एकदमै एक्नोलेज गर्नुपर्ने हुन्छ। समय समयमा रिप्रोडक्टिभ हेल्थ चेकअप भएको छ कि छैन भनेर ध्यान दिनुपर्ने हुन्छ। स्पेसली प्याप स्मेयर हामीले भन्छौँ, त्यो रुटिनली बेसिसमा गरेको राम्रो। आजभोलि हजुरले एचपिभी भ्याक्सिन पनि सुन्नुभयो होला, सो त्यो पनि एकदमै कमन छ। सो एटलिस्ट अब हामीले कार्डियक हेल्थ हेर्छौँ होइन, जस्तै मान्छेले मुटुको लागि गएर इसिजी गर्छन् होइन, आफ्नो फोक्सोको लागि पनि हेर्छन्, ग्यास्ट्रो डक्टरलाई पनि भेट्छन्। त्यसै गरी एउटा गाइनेकोलोजिकल पनि एउटा रुटिन चेकअप श्रीमानले एउटा श्रीमतीको लागि बुक गरिदिनु भयो भने वा ल हिँड आज दुईजना तिम्रो आज रिप्रोडक्टिभ हेल्थ रुटिन चेकअपको लागि जाऊँ भनेर एउटा रुटिन प्याप स्मेयर, एउटा रुटिन पेल्भिक अल्ट्रासाउन्ड त्यो बुझिदिनु भयो भने हामीले कुनै पनि जुन डिजिजहरू जुन लेट फेजमा आउनुहुन्छ त्यसलाई हामीले अर्लिएस्ट वेमा डिटेक्ट गर्न सक्छौँ र प्राइमेरीली नै हामीले त्यसलाई प्रिभेन्ट पनि गर्न सक्छौँ।
पिरियड्स, प्रेग्नेन्सी कि इन्फर्टिलिटी, कुन टपिकमा सबैभन्दा धेरै मिसकन्सेप्सन छ?
अब सबसे बढी मिसकन्सेप्सन भन्दाखेरि इन्फर्टिलिटीमै छ, किनभने मैले अघि पनि जोडेँ, इन्फर्टिलिटी हुने बित्तिकै पनि अहिले पनि समाजमा महिलाहरूलाई नै दोष दिइन्छ। के समस्या बच्चा बस्न सकेन भने श्रीमानले अर्को बिहे गरिहाल्छन्। सो किनभने श्रीमतीमै दोष लाउने कुरा हुन्छ। एउटा केस यस्तो पनि छ कि जसमा एकजना श्रीमानले तिनजना श्रीमतीसँग बिहे गर्नुभयो, पहिला बिहे बच्चा भएन, दोस्रो पनि बच्चा भएन, अनि तेस्रो पनि बिहे गर्नु, तेस्रो पनि बच्चा भएन। त्यसपछि गएर जाँच गर्ने क्रममा पुरुषमै समस्या देखियो। सो त्यो मिसकन्सेप्सनहरू अहिले काठमाडौँतिर पढे लेखेका समाजमा अलिक कम भएको छ, बट स्टिल त्यहाँ पनि छ। यदि बच्चा बसेन भने महिलामै दोष हुन्छ, तर गाउँघरतिर त पुरुषमा समस्या हुन सक्दैन, जे समस्या पनि महिलामै हुन्छ। त्यो मिसकन्सेप्सन एकदमै धेरै छ।
नेपाली महिलाहरूले आफ्नो स्वास्थ्यको लागि अझै पनि सबैभन्दा ठुलो कम्प्रोमाइज के गर्दैछन्?
अब कम्प्रोमाइज भनेको नेपाली महिलाहरूले अब गाइनेकोलोजिकल कुरामा हेर्दाखेरि अब जुन एउटा गाइनेकोलोजिकल रुटिन चेकअप मैले भनेँ नि, त्यही उहाँहरूले गर्न भ्याउनु भएको छैन। रुटिन एउटा पेल्भिक अल्ट्रासाउन्ड गर्नु भ्याउनु भएको छैन। र जुन सर्जरीको केसेस भयो, जस्तै अब फाइब्रोइड नै छ भने, पाठेघरमा मासु नै पलाएको छ भने त्यसले टाइमली अपरेट गर्न पाउनु भएको छैन। जहाँसम्म मलाई लाग्छ कि एउटा बिरामीलाई एउटा रोग छ भनेर उहाँलाई थाहा हुन्छ, अब मलाई यो पाठेघरमा मासु पलाएको छ, मेरो अन्डामा सिस्ट पलाएको छ भनेर थाहा हुन्छ, तर उहाँहरूले के हुन्छ भनेपछि अब सर्जरी गर्नुपर्छ भन्दाखेरि डर लाग्ने, अब मैले सर्जरी गर्छु, सर्जरी गर्दाखेरि मेरो बच्चाहरू सानो छ, मलाई के भइदियो भने बच्चाहरूलाई कसले टेक केयर गर्छ भनेर पनि रोगलाई पालेर अपरेसन नगराइकन बसिरहनु भएको हुन्छ। र रोगले जब जटिल रूप लिन्छ, जतिखेर उहाँलाई इमर्जेन्सीमै ल्यान्ड अप गर्नुपर्ने हुन्छ अनि बल्ल आएर सर्जरी गर्नुहुन्छ। सो त्यो कुरालाई हामीले समयमै एड्रेस गरेको राम्रो।
एड्रेस हजुर, यो नर्मल हो भनेर इग्नोर गरिन्छ तर एक्चुअली नर्मल हुँदैन, त्यो चाहिँ के हो?
अब त्यस्तो धेरै कुराहरू हो। अब प्रायः हामीले हेर्दाखेरि मान्छेको पेटमा असामान्य रूपले पेटको आकार बढ्दै जानु। अब धेरै मान्छेको मोटाएर पनि पेट बढ्छ, तर कतिपय मान्छेहरू के हुन्छ भनेपछि आफूले बिहान सुतेर उठ्दाखेरि जस्तै सेल्फ ब्रेस्ट इक्जामिनेसन भनेर भनिन्छ नि, त्यस्तै पेट छामेर हेर्दाखेरि पेटमा डल्ला भेटिनु र पेटमा डल्ला भेट्दाखेरि पनि यो मैले मोटाएर हो, मेरो पेट मोटो भएको हो भनेर बसिराख्नु र पछि गएर हेर्दाखेरि यो नाइटोसम्म पुगेर यत्रो ठुलो फाइब्रोइड बनेको हुन्छ। हाम्रै पेसेन्टहरू धेरैजना हुनुहुन्छ, पेट यत्रो ठुलो भइसकेको हुन्छ, कतिपय मान्छे त 8 महिनाको गर्भवती जत्रो पेट भएर आएको हुन्छ। अनि उहाँहरूको लागि के लाग्छ भन्दाखेरि यो त म मोटाएर यस्तो भएको हो, तर भित्रभित्रै पेटमा रोग पलाएको हुन्छ र उहाँहरूले केही जाँच पनि गराउनु भएको हुँदैन। र कतिपयलाई फाइब्रोइड्सहरू एसिम्टोमेटिक पनि हुन्छ, सिस्टहरू एसिम्टोमेटिक पनि हुन्छ, अर्थात् कुनै लक्षण नभएर पनि भएको हुनसक्छ। सो कुनै पनि अब आफूले इक्जामिन गर्दाखेरि, जस्तै ब्रेस्ट इक्जामिनेसन गर्दाखेरि कुनै नोड्युल भेट्यो, कुनै मास भेट्यो, नुहाउँदाखेरि सेल्फ ब्रेस्ट इक्जामिनेसन भनेर पनि युट्युबमा पनि हुन्छ, जसबाट मास भेट्यो, पेट इक्जामिनेसन गर्दाखेरि कुनै एबनर्मल कुरा भेट्यो भने त्यसलाई समयमै गएर डक्टरलाई भेटेको राम्रो।
सो अब चाहिँ हजुरले खालि एउटा एउटा वर्डमा मात्र आन्सर दिनु पर्यो है अब प्रश्नको चाहिँ। राइट, वान वर्ड आन्सर है त। Success.
Hard work and consistency.
Fear.
Fear is natural.
Motherhood.
No words to explain.
Women's strength.
Knowledge.
Doctor Rajan Shah after 20 years.
Still a gynecologist.
Lovely. अब यो चाहिँ लास्ट एउटा क्वेसन बाँकी छ मसँग, त्यसपछि will sum up. Doctor Shah, तपाईँको छोरी भएको भए होइन, वुमेन्स हेल्थको बारेमा उसलाई सानोदेखि सिकाउन चाहनुहुने एउटा कुरा के हुन्थ्यो होला?
वुमेन हेल्थको बारेमा मैले सिकाउनु पर्ने कुरा भनेको एउटा त पहिला हामीले डेभलपमेन्टल जुन ग्रोथ हुन्छ फिमेलहरूमा र एउटा डेभलपमेन्टल ग्रोथ मेलहरूमा हुन्छ, त्यो फरक विषय हुन्छ। सो त्यसलाई हामीले एउटा डेभलपमेन्टल माइलस्टोन पनि हामीले सिकाउनु पर्ने हुन्छ, जुन 5 इयर्समा, 9 इयर्समा, 10 इयर्समा, 12 इयर्समा र जुन एउटा मेन्सुरेसन जुन आउँछ नि, सो मेन्सुरेसन आउनुभन्दा पहिला मेन्सुरेसनको नलेज, किनभने स्टिल अहिले पनि अब त धेरै चेन्जेस आइसकेको छ, तर मान्छेले मेनार्की भइसकेपछि ब्लिडिङ, स्कुलमा गइसकेपछि ब्लिडिङ भयो, ब्लिडिङ भइसकेपछि यो रोग हो, मेन्सुरेसनलाई एउटा जुन रोगको रूपमा लिने जुन सुरुको जुन सिनेरियो हुन्छ नि र जुन त्यतिखेरको जुन एउटा बच्चाको माइन्डमा एकदमै कुराहरू खेलिरहेको हुन्छ, यो के भयो, कसरी भयो, किन भयो, मलाई नै किन भयो, मेरो साथीलाई किन भएको छैन, या मेरो साथीभन्दा छिटो मेरो किन भयो। सो त्यो कुरालाई कसरी इज बनाउने, त्यसलाई कसरी यसलाई स्वीकार्य बनाउने र यो एजुकेसनलाई हामीले घरबाटै सुरु गऱ्यौँ भने अब हुन त स्कुलमा पनि त्यो दिने अब करिकुलममा आइसकेको छ, बट स्टिल स्कुलमा दिने पार्टलाई आफ्नो र प्यारेन्ट्सबाट पाउने कुरामा फरक पर्छ। सो हामीले एज बिङ अ प्यारेन्ट्स हामीले त्यो कुराहरूलाई जुन डेभलपमेन्ट हुँदाखेरिको जुन चेन्जेस आउँछ त्यसलाई हामीले घरमै एउटा लेसन दिन सक्यौँ भने जुन बच्चाको जुन ग्रोथ हुन्छ, जुन मेन्टल ग्रोथ हुन्छ, फिजिकल ग्रोथ त आफ्नो ठाउँमा छँदैछ, जुन मेन्टल ग्रोथ हुन्छ त्यसलाई हामीले स्मुथली माथि लान सक्छौँ।
Wow, lovely. That was a lovely answer. And again, thank you so much. I know you have a surgery scheduled right now. त्यही भएर धेरै समय खाँदैन यहाँको लिँदिनँ। Thank you so much for coming once again, doctor. And I really wish all the success, all the love and support for you on the coming days as well. And फेरि पनि आउनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् हस्, thank you, मलाई बोलाउनु भयो र समय बोल्ने समय दिनुभयो, त्यसको लागि नि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
With that, we'll have to say goodbye to you all. May you all have a lovely time ahead. Bye-bye.